ओके दिदी, आराम हुनुहुन्छ?
हजुर। एकदम ठिक छ भाइ।
अनि साडी लाएर आउनु भएको छ कि यो साउन्डको रिफ्लेक्सन हो कि अथवा?
अक्सर साडी त लाउने नै गर्छु, केही एउटा अलिअलि फर्मल प्रोग्रामहरू भयो भने चाहिँ अक्सर, त्यही भएर साडी त कमनै हो।
कमन भन्दा पनि अझै बढी हजुरले युज गर्ने बढी कपडाहरूमा कुन युज गर्नुहुन्छ प्राय घरबाट बाहिर निस्किँदाखेरि?
अहिले त अब एकदम त्यत्तिकै सामान्य हिसाबले हिँड्दा त ट्र्याक सुट लाउन रमाइलो लाग्छ, ट्राउजर टी सर्ट लाएर हिँड्न, अनि जिन्स प्यान्ट टी सर्ट पनि लगाउँछु, अन्त कुर्ता सुरुवाल पनि उत्तिकै लगाएको हुन्छु।
ओके,
साडी त लगभग साडी नै धेरै जसो लाउँछु पनि, सबै लाउँछु।
साडीमा राम्रो देखिएको छ दिदीलाई।
Thank you.
अरू राम्रो देखिन्छ।
साडीमा नारी राम्रो देखिन्छ नि त,
साडी भनेको त नारीको त गहना पनि भन्छ नि त दिदी होइन?
त्यही भएर होला।
जस्तो अहिले दिनचर्या कसरी बिताइरहनु भएको छ, कतिको बिजी हुनुहुन्छ, व्यस्त लाइफ कस्तो चलिरहेछ?
व्यस्त भन्दा नि एकदमै धेरै अस्तव्यस्त भएरै बितिरहेको हुन्छ दिनहरू त, बिजी बिजी नै हुन्छ लगभग।
अस्तव्यस्त किन दिदी? यो
कामहरू जस्तो अब त्यो यो एकदम फर्मेटमा नभएका कामहरूले झन् धेरै अस्तव्यस्त हुन्छ नि त। जस्तो अब सेड्युल अनि यो त्यो भन्ने भयो भने यस्तो, अनि त्यसपछि यसपछि यो पछि यो गर्ने भन्ने भयो भने त्यो बिजी स्केड्युल भयो, अनि काम पनि भयो, फुर्सद पनि निस्किन्छ।
सेड्युलमा नभएको होला।
अनि त्यो भइभरि आउने काम गर्दाखेरि चाहिँ फुर्सद पनि हुन्न, अनि बिजीका बिजी त्यस्तो हुन्छ। अनि रिजल्ट पनि
अहिले पर्सनल लाइफलाई अलि बढी टाइम दिनुभएको छ कि पोलिटिक्स लाइफलाई अलि बढी टाइम दिनुभएको छ, के छ
पर्सनल भन्ने त समय नै भएन भने जहिले पनि।
है? किनभने अहिले त अब पार्टीको जिम्मेवारी त गरेसम्म त हुन्छ दिदी होइन, पार्टीको जिम्मेवारीबाट अलि कम हो कि रामकुमारी झाँक्री भन्ने पनि छ नि त, के छ?
पार्टीको काम त गरि नै रहेको छु, तर अब त्यही हो, अब समयअनुसार पार्टीको कामहरूको पनि अलिअलि फरक फरक अवस्थामा फरक फरक काम हुन्छ नि त। तर लगभग म पर्सनल भने चिज त अलिक कमै त भयो नि, यस्ता उता यही त भयो पार्टीसँग सम्बन्धित काम।
हो,
मान्छे भेटे पनि त्यही भयो, गफ गरे पनि त्यही भयो, मिडियामा इङ्गेजमेन्ट भए पनि त्यही कुरा भयो, अनि केही प्लानिङको काम गर्दा पनि पार्टीकै काम भयो, अनि केही भएन भने दिनभरि गएर पार्टी अफिसमा बसेर यत्तिकै साथीहरूसँग गसिप यत्तिकै गरेर बसे पनि अब त्यही काम जस्तो त्यही नै हुने भयो।
त्यही हो, पार्टीसँग रिलेटेड गफ गरेर।
तर त्यो मिनिङफुल काम त होइन, तर इङ्गेज हुनको लागि त त्यो त धेरै नै समय खाइदिन्छ नि त्यसले त।
जस्तो युवा पुस्तामा अहिले पनि त कन्टिन्यू त छ, आशा त छ होइन। अझै केही समय अगाडि रामकुमारी झाँक्री, योगेश भट्टराई, गगन थापा यी तीन नेतालाई नेपाली अझ युवाहरूले धेरै आशाको रूपमा लिइरहेको थियो दिदी। तर अहिलेसम्म आइपुग्दाखेरि त्यो रिजल्ट अझै नगएको हो कि भन्ने पनि छ। यसलाई त तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ, कसरी यसलाई लिइरहनु भएको छ?
हाम्रो कामबाट निराश हुनु भएको छ र भनेर पहिला सोध्छु। अर्को कुरा, हामीले के हाम्रो जिन्दगीको धेरै लामो समय ट्रान्जिसनल पिरियड जस्तो पनि रह्यो। हामीले मेन स्ट्रिम अब पोलिटिक्समै स्टुडेन्टहरूको अथवा युथहरूको विङ्सबाट काम गर्दाखेरि पनि फ्रन्टलाइनरै थियौँ नि त हामी त। तर त्यति बेला हामीले अलिकति हाम्रो ड्रिम चाहिँ कस्तो थियो, एउटा सपना कस्तो हुन्थ्यो भने पार्टी यसरी बन्छ, पार्टी यसरी बनेपछि पार्टीका प्रोग्राम यसरी हुन्छन्, सरकार यसरी चल्छ, राज्य सत्ता सञ्चालन यसरी गरिन्छ, नीति यसरी बनाइन्छ, कानुन यसरी बनाइन्छ, मान्छेको जीवन ओभरअल यसरी फेरिन्छ भन्ने कुरा हामीले यस्तो ड्रिमहरू खुब बाँड्थ्यौँ नि त। अनि त्यो ड्रिम चाहिँ बाँडेको 20 वर्ष भयो, अनि इम्प्लिमेन्टेसन गर्ने ठाउँमा पुगे पनि छस्स 8-10 महिना होइन, अनि आफ्नो कामको इफेक्टिभनेस चाहिँ प्रमाणित गर्नै नपाइकन हामीले छोड्ने एउटा अवस्था पनि आयो। त्यसले गर्दाखेरि यो सबै उस्तै भने जस्तो एउटा बास्केटमा त्यस्तै भयो। जस्तो हामी एकदम छोटो छोटो समयमा हामीले जो राजकीय भूमिकामा काम गऱ्यौँ, अब मान्छेले छुट्याएर हेर्ने हो भने हामीले गरेका कामको माइलस्टोन त छ नि त, तर अब त्यस्तो छुट्याएर क्रेडिट दिन कसलाई रहर हुनु, फुर्सद त धेरै दूरकी बात होइन, त्यस्तो क्रेडिट किन दिनु, फेरि राजनीति प्रतिस्पर्धी पनि छ नि, त्यसले गर्दा मान्छेलाई त अर्कालाई होचो देखाएर आफू अग्लो हुने हाम्रो तरिका पनि भए भएर अब हामीले गरेका कामहरू पनि त्यति मान्छेले अनरसिप ल्याएर बरु पर्सनलाइज गर्लान्, हामीलाई क्रेडिट चाहिँ दिँदैनन्। जस्तो मैले नै गरेका कामहरू अथवा पार्लियामेन्टमा हुँदा, सरकारमा हुँदा, बाहिर पोलिटिकल एक्टिभिजममा हुँदा, स्टुडेन्ट पोलिटिक्समा हुँदा पनि हामीले धेरै रिमार्केबल यो एकदमै यो शैक्षिक आन्दोलनको सेक्टरमा हामीले गरेका रिफर्मका काम त आज जे उपलब्धि विद्यार्थीहरूले पाइरहेछन् हामीले नै गरेको, त्यो त एकदमै त्यो दाबीका साथै भन्न सक्छौँ हामी, डकुमेन्टेसन पनि छ। अब त्यस्तो ए यिनीहरूको पालाको स्टुडेन्ट मुभमेन्ट वाउ थियो भन्ने कुरा त भन्छ, तर त्यहाँ के भएको थियो त भन्ने कुरा चाहिँ भन्दैनन्। जस्तो हाम्रो पालाको स्टुडेन्ट मुभमेन्ट लोभ लाग्दै थियो,
आवश्यकता अनुसारको थियो दिदी।
थियो होइन, तर के के भएको थियो त भनेर मान्छेले न हामीलाई त्यो विषयमा हामी पनि गफ गर्न अब पछाडि गयो नि त बियोन्ड, अनि त्यति त्यो विषयमा हामी गफ गर्ने पनि टाइम पाउँदैनौँ, त्यो विषयमा हामी पनि गफ गर्दैनौँ।
स्पेस पाउनु।
अरू मान्छेलाई त के रुचि कि फल्नुले भयङ्कर गरेको थियो, हामी गर्न सकेनौँ त मान्छेले आफूलाई किन तुलना गरेर कमजोर देखाउँछ।
जस्तो विद्यार्थी राजनीति गर्दै गर्दाखेरि अहिलेको विद्यार्थी राजनीति फेरि फरक छ नि त, यो अवस्थै फरक छ होइन, व्यवस्था पनि फरक छ। यो बेलामा पहिलेकै ढर्राबाट विद्यार्थी राजनीति गरेर त अब त सम्भव छैन होला नि त। अबका यो जुन अहिले विद्यार्थी राजनीतिहरू भनेर नि विद्यार्थी नेता भन्दै हिँड्ने गरेका जति छन्, पहिलेकै ढर्राबाट अब पनि त्यही अनुसारको राजनीति गरेर हुनेवाला छ र अब?
पहिलेकै जस्तो गरे भए त बरु हुन्थ्यो, त्यति पनि गरेनन्। पहिलाको ढर्रा भन्नाले पहिला हामीले इस्यु तत्कालीन के थियो त्यो उठायौँ। काम गर्ने तरिका त हाम्रो त एकदमै राम्रो थियो नि त। जस्तो मुद्दा पो तत्कालीन मुद्दा र अहिलेका मुद्दा फरक भए, समय पो फरक भयो, तर काम गर्ने तरिका त हामीले त त्यो बेला त पार्टी राजनीतिभन्दा त्यो अलग थियो, स्वायत्त थियो। पार्टीभन्दा अगाडि मुद्दाहरूको फोरकास्टिङ हामीले गर्थ्यौँ, निर्णय हामी गर्थ्यौँ, जनमत हामी बनाउँथ्यौँ र त्यो ठाउँमा पार्टीलाई पुर्याउने काम गर्थ्यौँ र त्यसपछि पार्टीको एजेन्डा बन्थ्यो। अनि अझ त्यो चाहिँ पोस्ट डेमोक्रेसी जस्तो 1990s को मुभमेन्ट पछि चाहिँ त्यो भयो। त्योभन्दा अगाडि त अझ हाम्रो दाईहरूको सिनियरहरूको पालामा त पार्टीहरू भूमिगत थिए, प्रतिबन्धित थिए, स्टुडेन्ट विङ्सको माध्यमबाट डेमोक्रेटिक एक्टिभिटिजहरू हुन्थे। त्यसले गर्दा त्यति बेला त स्टुडेन्ट नै अगाडि भइहाले। हाम्रो पालामा हामी अगाडि अगाडि, पार्टी पछि पछि। तर अहिले आएर के भयो भने पार्टीको एउटा सानो एउटा पार्टीको विङ्स, स्टुडेन्ट विङ्स हुन्छ भने जस्तो चाहिँ भयो। त्यसले स्वतन्त्र भूमिका, छवि निर्माणै गर्न सकेन, भएको पनि धुलिसाध्य भयो क्या। अनि अर्को कुरा फेरि एजेन्डाहरूमा पनि जस्तो त्यो बेला र यो बेलाको एजेन्डा त फरक डेफिनेटली छन्, तर खै त पिकअप गरेको। आज पपुलिजमको यस्तो ठुलो राजनीतिक हावा एक खालको हाइप चलिरहेछ नि, यो बेलामा कलेज विश्वविद्यालयमा त विचारधाराको काम चाहिँ एकदमै हुनुपर्थ्यो नि त, खै त भएको। जस्तो भनिन्छ नि त्यो the end of history भनेर, the end of ideology भनेर फुकुयामाले जे लेखे नि, इतिहासको अन्त्य भयो र अब विचारधाराको पनि यो को पनि अन्त्य भयो भने जस्तो। अब अहिले आउँदाखेरि कैयौँ आर्टिकलहरू, कैयौँ किताबहरू लेखिए कि त्यो प्रिपेड त्यो तपाईँको आर्टिकल थियो भनेर होइन। त्यसरी पपुलिजम बाटामा आयो होइन, संसारभरि गफ गर्ने ठाउँमा आयो। तर हामीले आफ्नो विचारधाराको काम, राजनीति दर्शनको काम चाहिँ गर्दै गरेनौँ कि, जबकि त्यो आज पनि त्यत्तिकै सान्दर्भिक छ भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै गरेनौँ। कुनै पनि विचारलाई फेरि त्यही रूपमा मात्रै रहन्छ कि त्यो अपडेटेड भर्जनमा जान्छ भन्दा त अफकोर्स त्यो त फिजिक्समा त एउटाले पत्ता लगाएका फर्मुलाहरू त्यसले अर्को साइन्टिस्टहरूले अपडेट गर्दै गर्दै जान्छ भने सोसल साइन्समा त त्यो त झनै धेरै ठुलो गुन्जाइस हुन्छ भनी त्यो काममा खै त काम गरेको न स्टुडेन्टले काम गरिरहेछ।
आफूलाई कतिको रेस्पोन्सिबल ठान्नुहुन्छ कि यो अहिले जुन नहुनुमा जुन रेस्पोन्सिबल उनीहरू भएर काम गर्नुपर्ने थियो त्यसमा तपाईँहरूले रेस्पोन्सिबल अथवा आफ्नो दायित्व जिम्मेवारी त्यसलाई आफूले ठान्नुहुन्छ कि ठान्नुहुन्न? जसरी हामीले जसरी जुन लयमा चाहिँ लानुपर्ने हो अबको जेनेरेसनलाई त्यो ठाउँमा लान सकेनौँ भन्ने कहीँ कतै त्यो फिल
हामीले त हाम्रो बेला त त्यही समय थियो, त्यही समयमा हामीले लगभग भनौँ न एक खालको त्यो हिसाबले त एउटा उत्कृष्टै काम थियो भन्ने नै लाग्छ हामीलाई। मान्छेले त्यो बेला गरेको कमेन्ट हेर्दा आज त क्रिटिकल मान्छे हरेक इतिहासमा क्रिटिकल हुनुपर्छ, हामी पनि छौँ, अरू पनि हाम्रो काममा हाम्रो इतिहासमा मान्छे क्रिटिकल हुनु आवश्यक छ। तर त्यसपछि त हाम्रो काम त थिएन खासमा, काम कसको थियो भन्दा त त्यही पुस्ताको थियो नि जसले त्यसलाई ड्राइभ गरिरहेको थियो होइन। ड्रिभन फर त्यो फोर्स उहाँहरू नै थियो भने उहाँहरूले काम थियो, तर त्यसलाई कसरी बनाउने, कसरी त्यसलाई अलिकति क्रिएटिभ, अलिकति क्रिटिकल, अलिकति इनरिच गर्ने भन्ने कुरामा साथ सहयोग लिने काम त उहाँहरूको हो नि त। अनि उहाँहरूले नगरेपछि त अब त्यो तपाईँहरूलाई हामीले यो कुरा फिट गर्छौँ भनेर भन्न जान पनि मिलेन। अनि अर्को कुरा पार्टीको विङ्स भएको कारणले एउटा पार्टीको पनि त्यसमा जिम्मा पारेर काम गर्ने मान्छेहरू जो जो हुन्छन् डिफ्रेन्ट पार्टी, सबै पार्टीको भन्छु, उहाँहरूले पनि गर्नु पर्थ्यो। अब त्यो काम पनि उहाँहरूले गरे जस्तो लागेन।
प्रशिक्षण हुनुपर्ने त्यो पनि
न प्रशिक्षण भने त मैले त अहिले त प्रशिक्षण भनेको नामको चिज त हुन्छ होला, तर कन्टेन्टमा के हुन्छ भन्ने कुरा मेजर हो कि। तर कन्टेन्टमा खासै गफ भएको चाहिँ पाउँदिनँ।
जस्तो अहिले पनि ती विद्यार्थीलाई के अरे टिचरलाई नै कुट्ने होइन, डेस्क बेन्च नै फोड्ने अहिले पनि त्यही छ क्या।
है, त्यो त एकदमै गाह्रो।
विद्यार्थी राजनीति हेर्ने हो भने आजसम्मको दिनमा पनि त्यस्तै छ।
म त यो टिचरलाई कुट्ने, कालो मोसो लाउने, अनि त्यसपछि कलेज विश्वविद्यालय बन्द गर्ने, त्यो एकदम गलत हो भन्ने भनेर आएको पनि हो।
दल्ने
कतिपय ठाउँमा त हामीले त त्यसो गर्ने साथीहरूलाई अलिअलि इन्टरनल कारवाही पनि गरेका थियौँ कि, किनभने त्यसो गर्नु हुँदैन भनेर। अब अहिले आएर त आफूले गरेको काम जस्टिफाई गर्नु परेन भने कि मैले टिचरसँग किन असहमति राख्दैछु अथवा कुनै डिपार्टमेन्टसँग मेरो के कुरा मिलेन भन्ने कुरा कहिले जस्टिफाई नगरेर महिनौ वर्षौँ ताला लाउने पनि तरिका हुन्छ र भने यो त साह्रै गैर जिम्मेवार भयो। अब यो स्टुडेन्ट पोलिटिक्सलाई आफूले भर्सना गरे जस्तो हुन्छ। यस्तो गैर जिम्मेवार काम चाहिँ यङ जेनेरेसनका प्रति हामी जति धेरै आश गर्छौँ भने उहाँहरूले चाहिँ नगरे भए राम्रो हुन्थ्यो, अलि यसलाई राम्रो ढङ्गले लगे हुन्थ्यो। तर उहाँहरूको एकदमै पर्सनल पर्सनल कुराहरूमै गरे जस्तो देख्छु। त्यसले गर्दा हिजो हामीले काम गरेको यो कामको क्षेत्र थियो भन्ने कुरा भन्न पनि मान्छेले नसम्झे पनि हुन्थ्यो जस्तो लाग्ने अवस्था त हामीलाई पनि आइरहेछ क्या अहिले चाहिँ। ए तिमीहरू पनि त्यसै गरेर आउला होइन भनेर मान्छेले भन्लान् जस्तो क्या, त्यो त एकदमै बदनाम भएको छ।
तिमीहरू पनि त्यसै गरी गएकै हो भन्नेवाला पनि त छ नि।
त्यसो भन्लान् भन्ने पिर हामी त त्यसरी आएकै होइन। हाम्रो त अर्कै थियो मिसन, भिजन, गोल, अब्जेक्टिभहरू हाम्रो सबै फरक थियो। हामी फरक कामबाट आयौँ। कहिलेकाहीँ हामीले त्यत्रो मुभमेन्टलाई काम काम कामको रूपमा ल्यायौँ, कहिले as a fun, as a प्यासनको रूपमा ल्यायौँ। त्यही भएर हामी सजिला अप्ठ्यारा सबै समयमा टिक्दै टिक्दै पनि आयौँ। आजभोलि राजनीति भने चाहिँ अवसर होइन, एउटा नेम फेम प्राप्त गर्ने ठाउँ भने जस्तो छ नि त। तर हाम्रो पालामा कि जीवन छ कि जीवन छैन जस्तो पनि त थियो नि होइन। त्यसले गर्दा आइदर जीवन छ अथवा जीवन छैन, त्यो एउटा दोसाँधबाट हामीले काम गर्ने बेलामा नेम फेम अपर्च्युनिटीको त कुरै थिएन नि।
अहिले गर या मर भन्ने अवस्था हो।
त्यसले गर्दा त्यो समय र यो समयलाई दाँजेर मान्छेहरूले स्टुडेन्ट मुभमेन्टलाई चाहिँ अपमान गर्दा चाहिँ पक्कै पनि दुःख लाग्छ। त्योभन्दा अगाडिको हाम्रो टङ्क दाइहरूको पुस्ताले गरेको झन् सङ्घर्ष झनै डरलाग्दो छ। त्यो भएर अब यसलाई चाहिँ अलिकति समयअनुसार टुक्राएर हेरेर अनि समीक्षा पनि हामीले कालखण्ड वाइज गर्नुपर्छ र स्टुडेन्ट मुभमेन्टको सान्दर्भिकता पनि त्यसैको सन्दर्भमा हेर्नुपर्छ जस्तो लाग्छ।
परिमार्जित
किनभने एउटै बास्केटमा एउटै डालोमा होइन, एउटा समय के थियो, त्यो समयमा के भयो, अर्को समय आयो, त्यो समयमा कस्तो भयो, फेरि समय बदल्यो, अर्को आयो, त्यो समयमा कसरी गयौँ र अब के हुँदैछ र अब कसरी जानुपर्छ भनेर एउटा काल वाइज, एउटा युग वाइज चाहिँ हामीले त्यसलाई विश्लेषण गरेर समीक्षा गरेर नयाँ ढङ्गले यसलाई पुनर्गठित गरेर जानुपर्ने आवश्यकता त देख्छु म।
हो, समयअनुसार। अहिले राजनीतिमा युवाहरूको वितृष्णा छ भन्ने एकातिर छ, अनि अर्कोतिर हेर्ने हो भने युवाहरूले चासो पनि दिइरहेछन्। एक हिसाबले हेर्ने हो भने अब 79कै चुनावमा हेरौँ, युवाहरू चुनावमा होमिने युवाहरू पहिलाभन्दा अलि बढी राइज भए, अब अहिले 84मा झन् धेरै हुँदैछन्। त्यो हिसाबले आफूले आफूलाई त्यो कम्पिटिसनको कतिको कसरी लिनु भएको छ? नयाँ पुस्ताहरू यसरी राजनीतिमा आउँदै गर्दाखेरि युवाहरू पहिला हेर्ने हो भने त युवाहरूको नाममा त तपाईँहरूलाई देखायो हामीले होइन, अब अहिले नयाँ पुस्ताहरू पढ लेखेको भनौँ, डक्टर इन्जिनियरहरू भए, यिनीहरूले चाहिँ अब राजनीतिमा हामी आउनुपर्छ, यिनीहरूले केही गरेनन् भनेर यिनीहरू जम्प गर्दैछन्। अब यसलाई कसरी लिइरहनु भएको छ? यो कम्पिटिसन आफूले पनि कसरी ठानिरहनु भएको छ?
युवाहरू राजनीतिमा अलि आकर्षित विकर्षण छ भन्ने कुरा त यसै पनि त्यो न्यारेटिभ गलत हो भन्ने त भइ नै हाल्यो। तपाईँले भनिहाल्नुभयो कि यति धेरै मान्छे राजनीतिमा आउन चाहन्छन् भनेर। त्यसले गर्दा राजनीतिमा धेरै मान्छे आउन चाहन्छन् किनभने यो समय सजिलो समय हो। डेमोक्रेसीमा दलीय व्यवस्थामा मान्छे दल रोज्ने स्वतन्त्रता छ, दल बिना एक्लै पनि उसले आफूलाई जनताको बिचमा प्रतिस्पर्धा गर्न जान पाउँछ। त्यसले गर्दाखेरि उसका एजेन्डाहरू एक्सप्लोर गर्न पाउँछ, जनताको बिचमा आफूलाई लान पाउने भएर यो दलीय व्यवस्था डेमोक्रेसीको ब्युटी नै यही कुरा हो। अझ रिपब्लिकनमा त झन् गणतन्त्रमा त अझै यसको अझ बेरोकटोक भइ नै हाल्यो होइन। यसमा कुनै हामीले त्यस्तो दलहरूको सीमाहरू पनि तोकेनौँ, जसले गर्दा जो पनि आउन पाइ नै हाल्यो। यो डेमोक्रेसीको ब्युटी भने यही हो, हरेक मान्छेले आफूलाई यो ठाउँमा पनि आफूलाई परीक्षामा होम्न पाउने एउटा वातावरण छ र हर मान्छे आएछन्। त्यस कारण राजनीतिमा वितृष्णाभन्दा पनि राजनीति भयङ्कर आकर्षकको थलो चाहिँ किन भयो भन्ने चाहिँ हेर्छु। जस्तो हामीले काम गर्दा बल्ल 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 वर्षौँ लाएर क्याडर तयार हुन्छ कि महिला या पुरुष जो पनि अब अपकमिङ पोलिटिक्समा चाहिँ यो एउटा लिडरसिप ग्रो भयो, अब उसले जिम्मा ल्यायो भने काम गर्छ भनेर हामीले यस्तो सोच्दै सोच्दै गर्दा फ्याट त्यो पुरुषै भए पनि अझ महिलाको पलायनको सङ्ख्या त झन्डै झन्डै 90% एबभले हुने हो होइन, 10% मात्रै टिक्ने हो।
कति गाह्रो छ नि त।
पुरुष पनि लगभग 60-70% चाहिँ पलायन हुने। एउटा राम्रो स्टुडेन्ट पोलिटिक्समा आइरहेछ, ओहो यो त भोलि त खतरा मान्छे छ भन्यो, फ्याट्टै जान छोडेको छ। अनि अर्को त ए यो त खतरा भयो, अलिकति आफूले पनि एक्सपोजर दियो, त्यो पनि हिँडेको छ, त्यो पनि हिँडेको छ। मेरो नजरमा, मेरो आँखामा मैले काम गर्दाखेरि आफूभन्दा खतरा लाग्ने के, मभन्दा खतरा लाग्ने केटाहरू पनि थिए होइन, केटीहरू पनि थिए। म त खत्रै थिइनँ, उनीहरू मलाई त्यस्तो रोल मोडल, त्यस्तो आइडियल राख्थ्यो कि, तर यिनीहरूले चाहिँ केही गर्छन् जस्तो लाग्थ्यो कि, तर उहाँहरू कोही टिकेन के। फाइनली बरु हामी नै टिक्यौँ होइन। तर त्यो बेला राजनीति एकदमै गाह्रो काम थियो। कस्तोसम्म गाह्रो काम थियो भने जस्तो गाउँमा बुवा आमा हुनुहुन्छ, परिवार छ, आफू चाहिँ राजनीतिमा सचेतनतापूर्वक सङ्गठित भएको छ, आफ्नो परिवारको मान्छे चाहिँ नेपालको कुनै फोर्समा छ भने हामी सबभन्दा ज्यादा चेपुवामा परिरहेको थियौँ कि गाउँबाट सहरबाट घर जान सकिँदैन, गाउँमा बाबुआमा बस्ने अवस्था छैन, सहरमा हामी बस्ने अवस्था छैन, सेक्युरिटी फोर्समा बस्ने आफ्नो आफन्त कोही छ दाजुभाइ दिदीबहिनी भने त्यो चाहिँ कहिले मरिन्छ मारिन्छ त्यसको खबर कहिले आउँछ भन्ने प्रतीक्षा थियो कि त्यस्तो अवस्थाबाट हामी चाहिँ गुज्रेका थियौँ। ती दिनहरू थिए नि जुन दिन चाहिँ हामीले कस्तो कष्टकर यात्राहरू थिए होइन। अब चेक जाँचहरू, मान्छेको आइडेन्टिटीको त्यस्तै परिचय दिएर पनि गाह्रो, परिचय नदिएर हिँड्न पनि गाह्रो, परिचय पत्र नबोकी हिँड्न नसकिने, दिएर पनि हिँड्न नसकिने, त्यस्ता दिनहरूबाट हामी गुज्रिँदै आउँदा खास गरी त्यो बेलाको यङ जेनेरेसनको हिसाबले त हामी नै भयौँ होइन। अब हामी त अर्ली एउटा टिन एजमै थियौँ नि त, नेपालमा द्वन्द्व सुरु हुँदा भर्खरै होइन, 15-16 वर्षको मान्छेहरू हामी त सबभन्दा खराब समयमा हुर्किँदै गरेको पुस्ता होइन। त्यसले गर्दा त्यो देखेर मान्छे टिक्न नसकेको, टिकाउन नसकेको मान्छेहरू देखेर त अहिले त जो पनि राजनीतिमा छोराछोरीलाई राजनीतिमा लाउन बाबुआमा पनि त्यत्तिकै तपाईँको मेरो छोराछोरीले राजनीति गर्न चाहन्छ, उता एकदम प्राइम मिनिस्टर बन्न चाहन्छ भने जस्तो बाबुआमाले गरेर यस्तो होमेको देख्दाखेरि चाहिँ ओहो समय कति बदलेछ। हामीले त जुन बेला बुवा हामी इन्भल्भ हुँदै थियौँ त्यति बेला चाहिँ बुवा आमाले थाहै पाउनु भएन। जुन बेला थाहा पाउनु त्यो बेला बुवा आमाले भने पनि हामीले नमान्ने ठाउँमा पुगिसकेका थियौँ। र परिवारले त कहिले पनि हामीले ये तिमीले यस तिमीले ठिक गर्यौ भनेर कहिले पनि भनेको थाहा भएन, ताकि आफ्नो उमेर समूहका मान्छेहरू कतिपय तपाईँको काम गर्दै थिए, दुई चार पैसा कमाउँदै थिए, सानतिनो व्यापार गर्दै थिए, स्वदेशमा या विदेशमा काहीँ गएको थिए, अर्निङ गरेका थिए, समयमा बिहेबारी गरेका थिए, घर जम्थ्यो, सब चिज थियो नि हाम्रो कन्टेम्पोरेरी साथीहरूमा। तर हामीहरू चाहिँ न जागिर न पढाइ के गरेको छ, पढाइ त मापन गर्ने ठाउँ जागिर हो नि। सो अब 6 पास त गरेँ भने सर्टिफिकेट बाबाआमाले हेरेर पनि मतलब छैन, सर्टिफिकेटको केही मिनिङ पनि छैन, भने पनि मानेको छैन, दसैँ तिहार मान्न चाडबाड मान्न घरमा पनि आएको छैन, परिवार मर्दा पर्दा छैन, यस्तो मान्छेलाई कसैले माया गर्छ भने? हामी त त्यस्तो पुस्ता हो जो परिवारबाट अपहलित थियौँ, समाजबाट अपहलित थियौँ, राज्य सत्ताले दमन गरेका थियो र राज्य सत्ताको अगेन्स्टमा विद्रोह गर्ने शक्तिले पनि हामीलाई नै दमन गरेका थियो। चौतर्फिक दबाब, अभाव, अवहेलनाबाट हामी टिक्दै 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 यो जङ्गलको रुखहरू बुट्यानहरू जस्तो आफा आफै प्रतिस्पर्धा गर्दै बाँचेको कि, र हामी टिक्नु धेरै गाह्रो काम थियो।
त्यो सङ्घर्ष गरेर अहिलेसम्म यहाँ स्थापित भइसक्नु भएको छ एक लेभल होइन। अब अहिलेको जेनेरेसन चाहिँ ह्वात्तै आइसक्यो नि, तपाईँहरू अहिले जुन प्लेटफर्म तपाईँले पाउनु भएको छ त्यो प्लेटफर्म अहिले अब राजनीति पहिलाको धरातल नभएको अथवा राजनीतिमा नलागेकाहरू पनि अहिले ठ्याक्कै जम्प गरेर आउने अवस्था छ। आफूले आफूलाई कतिको अपडेट गर्नुभएको छ यो बिचमा?
होइन, उहाँहरू आएको त राम्रो स्वागतयोग्य कुरा हो, तर यो उहाँहरू चाहिँ आएर अब हेरौँ, त्यो त सबै मान्छेलाई सङ्घर्ष त छँदैछ नि होइन। त्यो के भन्छ अरे डार्विनको थ्योरी जस्तै स्ट्रगल फर एक्जिस्ट त भइ नै हाल्छ होइन। उहाँहरू पनि लडी नै रहनु भयो होला आफ्नो ठाउँमा। अब यो खरे त हरेक एउटा वर्षायाममा आइ नै हाल्छ, त्यसपछि सुक्खायाममा सुक्ने हो। त्यही भएर त्यस्तो सुकोस् भन्ने कामना पनि गर्दिनँ होइन। हिमनदीबाट बहेको ग्लासियर जस्तै, त्यसको स्रोत जस्तै नै बग्नुहोस्, म शुभकामनै दिन्छु। तर चुनौती त मेरो विचारमा उहाँहरूलाई पनि छ। उहाँहरूलाई
चुनौती खडा गर्ने अब हजुरहरू नै हो कि? किनभने
होइन, सोसाइटीको चुनौती त उहाँहरूलाई छ त। अहिले जस्तो बोलेका कुराको कन्सिस्टेन्सी होइन, एउटा कुरा पपुलिस्ट कुरा बोलेर गयो, भोलि आफैमाथि बुमऱ्याङ भएको छ, अर्को कुरा बोल्यो अर्कोतिर गएको छ। जो कुरा चाहिँ विचार राजनीति होइन, त्योसँग उहाँहरूको क्ल्यारिटी जब छैन, त्यस्तो मान्छेहरूलाई त पाइला पाइलामा सङ्कट आइरहन्छ नि त। त्यो त त्यो भएर यसको मतलब हामीलाई आउँदैन होइन, हामीलाई त आएकै छ होइन, अहिले पनि छ भनिरहेको छु नि मैले भने हामी परिवारबाट अपहेलना नभएको, समाजबाट तिरस्कृत बहिष्कृत जस्तो, राज्यले सप्रेस गरेको, राज्यसँग लडिरहेको शक्तिले पनि हामीलाई दबाइरहेको क्या हिँड्न न। त्यस्तो बेलामा चौतर्फी दबाब र थिचापबाट आएर हामीले ओहो डेमोक्रेसी बिना त केही हुँदैन, जिन्दगीको पहिलो शर्त जीवन रहे पनि नरहे पनि यो सोसाइटीको लोकतान्त्रिकरण, जीवनमा लोकतन्त्रको इम्पोर्टेन्स चाहिँ यहाँनिर छ, यही लडौँ, चाहे हाम्रो जीवनमा होस् या जीवन पर्यन्त अरूका लागि भनेर त्यसैको लागि लड्या हो नि त हामी। त्यति ठुलो आदर्शबाट लागेको हो। अब अहिले आएर मान्छेले त्यसलाई अवमूल्यन गर्ने कुराले पनि खासै चित्त दुख्दैन, किनभने जसलाई इतिहासको ज्ञान छैन, त्यो समय नै देखाएको छैन, ती मान्छेहरूले गर्ने टिप्पणीमा चित्त दुखाएर पनि कामै हुँदैन नि।
अहिले राजनीतिमा वितृष्णा छ कि एक हिसाबले भन्ने हो भने, किनभने नेताहरूले केही पनि गरेनन्।
वितृष्णा होइन,
यो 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 अहिलेको राजनीति कसरी गइरहेछ भने यो राजनीति भनेको बाँचुन्जेल गरिरहने हो र राजनीति भनेको एक्लै अर्कालाई थिचोमिचोमा पार्ने नै हो। र सँगसँगै अहिले जुन हिसाबले चाहिँ राजनीतिक दलका नेताहरू एकपछि अर्को चाहिँ भ्रष्टाचार काण्डमा मुछिरहेछन् भनेपछि यो त पुरै करप्टेड रहेछ, यिनीहरूले त राज्यलाई त पुरै करप्ट बनाएर बसाएर रहेछन्, यिनीहरूले त आफू आफू स्वार्थको लागि मात्रै राजनीति गरेर रहेछ भन्ने खालको भाव सम्प्रेषण भएको छ।
वितृष्णा भन्दा पनि यो दलीय व्यवस्थाभित्र दलमा लङ टर्मसम्म उही खालको लिडरसिपको अगेन्स्टमा हामीले केही सिस्टम नबनाएको कुरा सत्य हो, जस्तो हामीले बनाउनु पर्थ्यो नि त। अनि त्यही भएर विगत 3 दशकदेखि एउटै मान्छे भने जस्तो छ नि न्यारेटिभ, त्यसले चाहिँ अलिकति काम गरेको छ। अनि वितृष्णा भन्दा पनि कस्तो छ भने उहाँहरूको सानसाना कमजोरीहरूलाई ल्याएर मान्छेले आफ्नो रोटी सेक्ने माध्यम चाहिँ बनाएको हो र त्यसले गर्दा ए यिनीहरू खराब थिए, ओ यिनीहरू खराब हुन्, अनि त्यस कारण हामीले राम्रो गर्छौँ भनेर आएको त हो नि अरू नयाँहरू जो आउँदाखेरि पनि। तर उहाँहरूले आफूलाई कति प्रमाणित गर्नुभयो भन्दा 30औँ वर्ष राज्य सत्तामा रहँदा मान्छेले कति गल्ती गरेका थिए दलको सिस्टमभित्र बसेका मान्छेले, तर नयाँ भनेर आउनेले योभन्दा अगाडि नै के के गरिरहेको थिए भन्ने कुरा त एकदम त्यो के एउटा 46 सालतिर एउटा गीत हामी स्कुलमा हुँदा एउटा गीत गाइन्थ्यो क्या, पञ्चायतको विरुद्ध गाएको गीत हो। जीवन शर्मा दाईले फाटेको जालैले छेकेको, छेके पनि छर्लङ्गै देखेको, देशमा के के भयो भनेर गीत त्यो गीत थियो कि एकदम लोकप्रिय एउटा जनवादी गीत हो। त्यस्तै उहाँहरूको पनि फाटेको जालैले छेकेको, छेके पनि छर्लङ्गै देखेको, देशमा के के भयो जानु साथीभाइ भन्ने त भइ नै हाल्यो नि त। त्यसले गर्दा उहाँले पनि उहाँहरूले त्यो वितृष्णाको व्यापार जे गर्नुभयो त्यो त बबलिङ थियो, पानीको फोका थियो भन्ने कुरा भइ नै हाल्यो। अब यही रूपमा हाम्रा पुराना दलहरूमा हामीले यस्तै सिस्टम नबनाइकन यही नेगेटिभ रेटिङ गर्दै मार्केटिङ गर्दै जाने कि नयाँ ढङ्गले जाने भन्ने हाम्रो अगाडिको चुनौती हो। त्यसकारण हामीसँग अब पुरानो कुरा पुरानो सिस्टम पद्धति भन्दै भन्दै नेगेटिभ रेटिङ गर्ने अनि त्यहाँभित्र हामी उसै गरी स्पेस खोजेर चाहिँ हुँदैन। यसलाई चाहिँ हामीले सिस्टममै प्रणाली चाहिँ नै बसाउनुपर्छ। प्रणाली कस्तो बसाउनु पर्यो भने दलभित्र आन्तरिक लोकतन्त्रलाई प्रवर्धन गर्न पर्यो। आन्तरिक लोकतन्त्र जति बलियो हुन्छ, प्रतिस्पर्धात्मक वातावरण जति बलियो हुन्छ, त्यति नै लोकतन्त्र बलियो हुन्छ, लोकतन्त्रको सामाजिकीकरण पनि हुन्छ। त्यसले गर्दा त्यो काममा हामीले काम गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि एउटा मान्छे लामो समयसम्म राजकीय सत्तामा किन रहन चाहन्छ भन्दा त्यो मान्छे हो, मान्छेसँग अलिकति के भन्छ एउटा आसक्ति, एउटा भनौँ न एउटा यो पावरको डिजायर के, एउटा पावर क्रेभिङ, लोभ हो छ नि। हो योमा मान्छे किन बसिरहन चाहन्छन् त यत्रो ठुलो आदर्शबाट आएको मान्छे भन्दा दुईवटा कुरा। एउटा यो आदर्शबाट इन्डक्ट्रिनेट जसरी भइरहेको थियो निरन्तर हामीले त्यसमा बहस गर्न छोड्यौँ, किनभने कुनै मान्छेले कुनै पद पाउनु भनेको निजी मामला होइन, निजी प्राप्ति होइन, यो त सामाजिक जिम्मेवारी हो, सामाजिक उत्तरदायित्वको कुरा हो। मेरो साथीले राजकीय जिम्मेवारीमा काम गर्छ भने मैले पार्टी राजनीतिमा काम गर्छु अथवा समाजको अर्को पाटोमा काम गर्छु भन्ने आदर्श थियो पहिला।
तर अहिले के भयो भने कुनै पनि राजकीय मामलाको प्राप्ति उसको निजी प्राप्ति, त्यो न्यारेटिभ बन्यो। निजी प्राप्ति भने तपाईँ निजी प्राप्ति गर्ने, म किन नगर्ने भने त्यसको एउटा आरिस एक खालको एउटा त्यो खालको एउटा समाजमा अथवा दलभित्र क्रिएट भयो। अब त्यसो भइसकेपछि दलमा यो जब गुटबन्दी सुरु हुन्छ नि, अनि एउटा मान्छे निरन्तर निरन्तर राजकीय सत्तामा प्रभुत्व जमाउन सबैभन्दा पहिले दलीय सत्तामा आफू हुनु पर्यो। दलीय सत्तामा आफू हुनको लागि जायज नाजायज सबै काम गरेर दलमा टिक्ने, दलमा टिकेर राजकीय सत्तामा टिक्ने, राजकीय सत्तामा पुगिसकेपछि फेरि आफ्नो त्यही इकोसिस्टमलाई धान्नको लागि आफूले केही जायज र नाजायज काम पनि गर्ने हो। यो सिक्वेन्सले गर्दाखेरि के भइरहेछ भन्दा जुन प्रणाली बनाउनु पर्ने हामीले त्यो बनाउन सकेनौँ। त्यसमा हामी पनि चुक्यौँ कि हामीले भयङ्कर समाजमा त्यसको बहस चाहिँ छेड्यौँ। पार्टीभित्रको लोकतान्त्रिकरण, आन्तरिक लोकतन्त्रको प्रवर्धनको सन्दर्भमा हामीले धेरै कुरा गऱ्यौँ, तर ठ्याक्क सिस्टम बनाउने बेलामा हामीले गर्न सकेनौँ। कारण नौ राष्ट्रिय महाधिवेशन नेकपा एमाले जे जे कुरा गरेको थियो, दसौँ आउँदा नआउँदै हाम्रो पार्टी विभाजन भयो, हामी तितर बितर भयौँ होइन। अनि त्यसपछि त्यहाँभित्रको लोकतन्त्रको हिस्साले कति काम गर्यो त्यो चाहिँ अलग कुरा भयो। यतातिर म अर्को एउटा स्प्लिटेड भएको अर्को पार्टीमा लाएँ, यहाँभित्र के भयो भन्दा यहाँभित्र झन् अनुदारता, लोकतन्त्रभन्दा धेरै अनुदार शैली एवं रीतिले त्यही पार्टी सत्तामा टिक्नको लागि गरिने हर प्रकारका हरकतहरू त्यसै गरी प्रतिबिम्बित भए। अर्को पार्टीमा पनि त्यही, अर्को पार्टीमा त्यही हुँदा हुँदा अब तपाईँको यो नयाँ भनिएका पार्टीमा पनि त्यही अवस्था रह्यो। त्यसले गर्दाखेरि त्यही भएर दलभित्रको सत्तामा अथवा सञ्चालन मान्छेले कति गर्ने त भन्ने कुरा पनि चाहिँदैन रहेछ। जस्तो पार्टी अध्यक्ष कतिपटक हुने भन्ने चिज चाहिँ डेफिनेटली भन्न पर्ने रहेछ। म 1 इयर 2 टर्म काम गरिसकेपछि मैले चाहिँ इजिली ग्रेसफुल्ली म चाहिँ म बाहिर जाने हो र मैले नयाँ साथीहरूलाई चाहिँ जिम्मेवारी दिने हो। अथवा म 1 इयर 2 टर्म म काम गरेँ, त्यसपछि म ग्रेसफुल एक्जिटको कुरा भन्दा मैले त्योभन्दा मुनिको पदमा बसेर पनि पार्टी राजनीति गर्न सक्छु भन्ने कुरा चाहिँ मान्छेलाई जब भएन, अनि हामीले बग्रेल ती बहुपदहरू सिर्जना गऱ्यौँ अनि बहुपदहरूको प्रतिस्पर्धा जसरी गऱ्यौँ, त्यसपछि पार्टीभित्र अस्वस्थताहरू कायम हुँदै गए, पार्टीको अस्वस्थ राज्य सत्तातिर गयो, त्यसपछि आएर यी जम्मै कुराहरू हुँदै गए। त्यसले गर्दा सबभन्दा पहिले आन्तरिक लोकतन्त्र, पार्टीभित्रको आन्तरिक लोकतन्त्र चाहिँ बलियो हुनु र त्यहाँ स्वस्थ प्रतिस्पर्धा हुनु चाहिँ जरुरी राम्रो काम रहेछ। अब त्यो चाहिँ त्यो एक हिसाबले जति हुनुपर्ने त्यति भएन, अवरुद्ध भयो, नभएकै चाहिँ होइन। अब त्यो कारणले अब करप्सनको इस्यु छ। अनि करप्सनमा पनि हाम्रो पुरानो पुस्ताको नेताहरूले कस्तो न्यारेटिभ बनाइदिनु भयो भने उहाँहरू हिजो पञ्चायत चाहिँ एकदम भ्रष्ट थियो भन्दै आउनुभयो होइन। अनि पञ्चायत भ्रष्ट थियो भनेपछि ए पञ्चायतले चाहिँ भ्रष्टाचार गरेको थियो, अनि यो दलीय व्यवस्था काङ्ग्रेस कम्युनिस्टले त गर्दैनन् भन्ने मान्छेलाई परिरहेको थियो नि त होइन। अनि फेरि अपोजिसनमा भए होइन, अनि काङ्ग्रेस भ्रष्टाचार गर्यो भन्दै आयौँ होइन कम्युनिस्टले हामीले। अनि रोटे पनि फेरि 3 वर्षपछि फेरि कम्युनिस्ट पनि सत्तामा गयो, फेरि काङ्ग्रेसले उसलाई भ्रष्टाचार गर्यो भन्यो। अनि एवं रीतिले त्यसपछि त हामी रोटेपिङमा तल माथि गइरहेछौँ। आफू सत्तामा हुँदा रामराज्य छ, सत्ताबाट बाहिर निस्किँदा यो चाहिँ पुरै असामान्य सामाजिक परिस्थिति छ, भ्रष्टाचार छ, कुशासन छ भन्ने न्यारेटिभ हामीले भन्दै भन्दै गयौँ। जस्तो हिजो अस्ति कमरेड प्रचण्डले पोहोर सालको यो बेला भन्नाले असारसम्म उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले फर्किएर त्यसको 4 महिना पनि नहुँदै उहाँ के भन्नुहुन्थ्यो, एकदम भ्रष्टाचार यहाँ त्यहाँ दिइरहनु भएको छ। फेरि पहिला केपी कमरेडले पनि त्यही भन्नुहुन्थ्यो। अनि होइन भन्नाले उहाँ गएको कार्यक्रम चाहिँ उहाँले ल्याएको कार्यक्रम हो कि प्रचण्ड कमरेड प्रधानमन्त्री भएको बेला यो गएको आर्थिक वर्षको, आर्थिक वर्ष 80-81 को कार्यक्रम, 81-82 को उहाँले ल्याएको कार्यक्रम हो। कमरेड केपी ओलीको सरकारले त्यो कार्यान्वयन गरेको थियो, उहाँहरूले त्यसलाई भयङ्कर नीतिगत भ्रष्टाचार यो त्यो देख्नुभयो होइन। अनि यसले समाजमा के बनायो भन्दा ए पुराना मान्छेहरू त भ्रष्टाचारी रहेछन् नि, किनभने त्यसले अस्ति प्रचण्ड कमरेडले फलानुलाई भ्रष्टाचारी गर्नुभयो, आज अर्कोले अर्कोलाई भन्यो, अर्कोले अर्कोलाई भन्यो, झन् रवि लामिछानेजी गृहमन्त्री हुँदा त भ्रष्टाचार चाहिँ उहाँले हात हातै फाइल खोलेर सिधै लगेर थुन्ने कुरा गर्नुहुन्थ्यो। उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने सिधा उहाँलाई भ्रष्टाचारी लाग्यो भने लगेर सिधै थुन्ने हो, त्यहाँ नो अनुसन्धान, नो तहकिकात, नो न्याय निरूपण, त्यहाँ अदालतै जान परेन। उहाँको आँखामा लागेपछि त भ्रष्टाचारी, उहाँ फल्नु फाइल खोल्यो, फल्नु फाइल रिओपन, यो फेरि ओपन, यो त्यो दिँदै हुनुहुन्थ्यो त। अनि उहाँले जे बनाइदिँदै हुनुहुन्थ्यो। अनि त्यसपछि समाजमा ओहो यो भ्रष्टाचार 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 भयो।
त्यसले गर्दा भएको भ्रष्टाचारको मात्राभन्दा धेरै मान्छेलाई समाज भ्रष्टीकरण गएको छ भन्ने एउटा न्यारेटिभ खडा भयो। अब फेरि भ्रष्टाचारको मुद्दा लाग्छ नि त, अनुसन्धान भएर मुद्दा लाग्यो भने अनि त्यो मुद्दा फेरि राजनीतिक प्रतिशोधले हो भन्यो। अनि राजनीतिक प्रतिशोधले भने फेरि पोलिटिसाइज भयो कि भ्रष्टाचार चाहिँ व्यक्तिगत घटना हो नि त, त्यो त भ्रष्ट आचरण त व्यक्तिले गर्न सक्यो नि त होइन, दलले गर्न सकेन, त्यसलाई फेरि प्रतिशोध भन्यो। हामी न्याय निरूपण पनि फेरि हामीले तलै गरिहाल्छौँ होइन, त्यसलाई चाहिँ न्यायपालिका स्वतन्त्र न्यायपालिका छ, त्यहाँ जाउँ, त्यहाँ वेट गरौँ, let's see हामीले गल्ती गरेको छैन, त्यहाँबाट न्याय पाइन्छ भन्ने चाहिँ विश्वास पनि हामी दिँदैनौँ। अनि त्यो फैसला भयो भने पनि प्रतिशोधपूर्णै हो भन्ने होला हामीले। अनि एउटा चाहिँ हर घटनालाई प्रतिशोधपूर्ण लायौँ, अर्को कुरा होइन यो भ्रष्टाचार होइन नि, यो त नीतिगत हो भन्यौँ। अनि जनतालाई के पर्यो भन्दा ए तिमीहरूले गरेको पहिला कुरा आफै भन्दैछौ कि भ्रष्टाचार गर्यो, उसले गर्यो, उसले गर्यो, उसले गर्यो, उसले गर्यो भन्दै आउँछौ, त्यसपछि भ्रष्टाचार कसले गर्यो नि त भनेर छानबिन गरेर मुद्दा चलायो भने होइन यो राजनीतिक प्रतिशोध भनेर सबभन्दा पहिले राजनीतिको जामा लगाइहाल्यो, छाता ओढायो। अनि त्यति भइसके पछाडि पनि ए यो त नीतिगत हो भन्यौँ, अनि तिमीहरू मिलेर खाएको नीतिगत। अनि एउटा कर्मचारीले तल मालपोतमा 2000 रुपियाँ खायो भने त्यो भ्रष्टाचार हो भन्ने कुरा चाहिँ मान्छेमा फेरि यस्तो आएर पुराना दल पुराना नेताहरूप्रति चाहिँ एकदमै नकारात्मक धारणा चाहिँ बनेको छ। त्यसले गर्दा हामीले बोल्ने बेलामा धेरै चिजमा लगाम लाउनु पर्नेछ। हामी कतिपय सन्दर्भमा हामीले धेरै पनि बोलिरहेछौँ, बढ्ता पनि बोलिरहेछौँ, नेगेटिभ यो मार्किङ गर्ने काम, नेगेटिभ रेटिङ गर्ने काम हामीले पनि गरिरहेछौँ। त्यसकारण डेमोक्रेसीमा मिनिमम इथिक्स चाहिँ हुनुपर्छ। मैले तपाईँलाई, तपाईँले मलाई कति भन्ने, कति कुरा सार्वजनिक गर्ने, त्यति चिजको मिनिमम इथिक्स भएन भने चाहिँ समाज चाहिँ यसरी बिग्रिन्छ र हाम्रो समाज चाहिँ इथिकल भएन।
अहिले देखिएको कुरा के पनि छ भने जस्तो पुरानो दलहरूलाई चाहिँ हरेक हिसाबले नेगेटिभली नै लिइहाल्ने, किनभने यिनीहरूले देश बनाएनन्, भ्रष्टाचार मात्रै गरेका छन् भन्ने छ। अब नयाँ देशलाई बनाउँछु भनेर आएकोवालालाई पनि अब तिनीहरूले पनि नराम्रो काम गरेको छन् र मुद्दा लगाइयो भने यो त राजनीतिक प्रतिशोध हो, यिनीहरूले त गल्ती गरेकै छैनन्, गर्दै गर्दैनन् यिनीहरूले त होइन, यी पुराना दलहरूले चाहिँ नयाँ आउनेलाई चाहिँ टिक्न नदिएको हो भन्ने खालको भाइब्स पनि एउटा समाजमा अहिले व्याप्त छ।
त्यही भन्दैछु। जस्तो कसैले गल्ती राजनीति गर्ने मान्छेले चाहिँ राजनीतिमा आउनुभन्दा अगाडि क्राइम गरेको थियो भने पनि त्यसलाई अपराध गरेको थियो भने राजनीतिक को प्रतिशोधको जामा लगाइदिएर अनि त्यसपछि स्वतन्त्र न्याय निरूपण हुन्छ भन्ने विश्वास जनतामा हराउने अवस्था जुन भाष्य सिर्जना गऱ्यौँ, यो हामीले गरेको, हाम्रा राजनीतिक नेताहरूले गरेको, राजनीतिक कर्मीले गरेको, जथाभावी बोलेको, कति बोल्ने र नबोल्ने, समाजमा के सूचना दिने र नदिने भन्ने कुराको आफैमा सेल्फ सेन्सरसिप चाहिँ हुनु पर्यो नि होइन। राज्य यत्रो वर्ष 30औँ वर्ष उहाँ राजकीय मामलामा हुनुहुन्छ, राज्यका त के चाहिँ सूचना उहाँसँग बाँकी छन् त होइन उहाँहरूले गर्न। यो पछिल्लो 63देखि यता आउँदाखेरि अहिले करिब 18 वर्ष 19 वर्ष त माओवादी पनि राज्य सत्ताको केन्द्रमा छ र यो 19 वर्षमा सबभन्दा धेरै सत्तामा बस्ने पार्टी पनि माओवादी हो। उहाँहरूले के चाहिँ कुरा उहाँहरूसँग सूचनाको चाहिँ उहाँको पहुँचभन्दा बाहिर हुनुहुन्छ र सबै सूचना चाहिँ राजनीतिक फाइदाको लागि मार्केटिङ गर्न मिल्छ त? उहाँहरूले चाहिँ यही मार्केटिङ गरिरहनु भएको छ र जुन कुरा गलत हो, जुन कुरा चाहिने नचाहिने इन्फर्मेसन जनतालाई फ्लो गर्नुभएको छ, जुन सूचना चाहिँ दिनु आवश्यक थिएन कतिपय अवस्थामा दिएर गलत तपाईँको एउटा जनतामा फ्रस्ट्रेसन सिर्जना भएको छ। यी भारतीय लोकतन्त्रको एउटा ग्रासरुट लोकतन्त्रको सबैभन्दा ठुलो एउटा देश पनि हो अभ्यास गरेको भारत। भारतमा मिडिया त एकदमै त्यहीँबाट सिको गरे हो हामीले। मिडिया त एकदम गैर जिम्मेवार, इरेसनल। अब कतिसम्म भनाइदिएको थियो भने के अरे पोहोर साल एकदम गर्मी भएको थियो दिल्लीमा, पाकिस्तानले पड्काया दिल्लीमा यस गर्मीका बम भनेर सम्म न्युज बनाइरहेको हुन्थ्यो क्या। यतिसम्म पनि इरेसनल न्युजहरू दिने त उनीहरू मिडिया त तिनीहरूको एकदमै गलत छ। तर राजनीतिक नेताहरूमा एउटा एथिक्स छ क्या, एकले अर्कोको बारेमा उनीहरूले कति चिज भन्ने र नभन्ने कुरा भने पनि पोलिटिकल्ली भन्छन् क्या। तर हामी कहाँ चाहिँ छैन, सिधा सिधा र एउटा सीमा र मर्यादाभन्दा बाहिर गरिरहेछौँ। त्यसले जनतामा आएको फ्रस्ट्रेसन त्यही हो। जस्तो अब भनौँ न, झुट पनि अति नै बोल्ने होइन, नभएको कुरा पनि बोल्ने, हाम्रा नेताहरू चाहिँ झुटो पनि धेरै बोल्नुहुन्छ, अनि त्यो पनि एउटा समस्या छ उहाँहरू। अनि त्यो त्यही नै खराब कुरा हो। त्यसले गर्दा आजको समाज चाहिँ एकदमै धेरै फ्रेजाइल, अब के हुन्छ भने जस्तो जे भइरहेछ नि।
सामाजिक सञ्जालको प्रभाव पनि त्यसमा छ दिदी। जस्तो मैले अब कुरा कहाँनिर जोड्छु भने हजुर मन्त्रीसम्म हुनुभयो, मन्त्रीको कार्यकाल पनि कति 9-10 महिना, कति दिदी?
8 महिना,
8 महिना, 8 महिनासम्म हुनुभयो।
8 महिना 20 दिन।
यो समयमा तपाईँलाई राजनीतिक दलहरूले के यो देश बनाउनुपर्छ, देश बिग्रिया छ, यो क्षेत्रमा यो समस्या छ, अब चाहिँ देश बनाउनुतिर लागौँ भनेर सल्लाह गरेको, बैठक गरेको कुनै त्यस्तो एकदमै के सिरियस लिने के दिदी, यो चाहिँ एकदम यस्तो इस्यु आयो, यसलाई चाहिँ सबै लागि परेर यसको चाहिँ समाधान गर्नुपर्छ है भन्ने खालको, त्यो खालको कुनै दिन हजुरले पाउनुभयो?
अब यस्तो त छलफल त एउटा एउटा क्राइसिस आयो भने त जस्तो गर्नुहुन्छ,
क्राइसिसहरू जस्तो कोरोना आयो, कोरोनामा अलिअलि त्यो बेला नै त्यस्तै छ, अरू त राजनीतिक उसको त हुन जाने कुरै भएन,
जस्तो जस्तो भुइँचालो आयो, भुइँचालो नआएको भए सायद संविधान बनाउन पनि तत्परता हुन्थेन होला।
हुन्थेन,
भुइँचालोले एउटा संविधान जारी गर्यो अनि
प्रेसर भयो,
त्यसपछि नाकाबन्दी लायो इन्डियाले, अनि त्यो ब्लकेडले चाहिँ नेपालीलाई अलिकति उही नेपाली भन्ने एउटा बनायो र त्यसले चाहिँ 74 सालको संविधान कार्यान्वयन गर्ने त्यो चुनावमा पिसफुल्ली जाने एउटा वातावरण बन्यो।
एक हुन बनायो कि अर्कालाई
त्यसपछि एउटा नयाँ युगको सुरुवात भनेर त्यति बेलाको सरकारले, कमरेड केपी ओलीले प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले भन्नु पनि भएको थियो। अब त्यो एउटा ठुलो होप ल्याएर बनाएको थियो कि नेकपाको सरकार। अब त्यहाँभित्र आन्तरिक मामला नै त्यसका खराबीहरू भए, आन्तरिक मामला नै समस्या आए। अब त्यसमा गुणदोषको आधारमा केही दोष जस अपजसहरूको कुरा ल्याउँदाखेरि हाम्रो भागमा पनि के पर्छ, बोक्नु त पर्ने नै हुन्छ। अब त्यो सरकार चाहिँ विघटन हुने, संसद विघटन हुने जे परिस्थिति भयो, त्यसले चाहिँ फेरि होपलाई लुज गर्यो कि, होपलाई लुज गर्यो। त्यति बेला एउटा कस्तो थियो भने मैले मिडियामा पनि हेर्छु कि नयाँ युगको सुरुवात होइन, अब देश होइन, देश बनाउँछ अम्बे सिमेन्ट होइन, अनि त्यस अब देश बनाउँछ हुलास स्टिल, देश बनाउँछ पञ्चकन्या होइन।
पोल पोलमा दिदी पुरै ब्यानर ब्रिज सिमेन्ट थियो अझ पहिला,
अब यस्तो के भनौँ न, एउटा डन्डी आइरन सिमेन्ट, अनि त्यसपछि यस्तो चिजहरूको विज्ञापन पनि यति क्याची थियो कि अब देश पुनर्निर्माणमा जाँदैछ, ओहो we are, हामीले त एकदम रिबिल्ड गर्दैछौँ देशलाई भन्ने त्यो चाहे उसमा भनौँ न एउटा उद्योगीहरू, व्यापारीहरू, राजनीतिक कर्मीहरू सबैले ओ हामी पुनर्इनर्जाइज के एकदमै हामी पुनर्निर्माणमा छौँ भने जस्तो के।
वेटी थियो नि होइन, पेसा बनाउनु
अनि त्यो चाहिँ एउटा त्यो भाइब्स थियो कि त्यो एक भयङ्कर ठुलो हाम्रो होप हो, त्यो आशा हो। त्यसले चाहिँ त्यो आशालाई सरकार स्टेबल बनाएर अनि अलिकति हामीले 500-700 अर्ब रुपियाँ चाहिँ हामीले अथवा एउटा फिस्कल इयरमा कम्तीमा 500 हजार भनौँ न, अब 500-700 अर्ब भने 5-7 खरब रुपियाँ चाहिँ एउटा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट होस् अथवा what ever टाइपको पुँजी चाहिँ यहाँ नेपालमा इन्भेस्ट गर्न सकेको भए पुनर्निर्माणमा, उद्योगमा, जुनसुकै सेक्टर पनि हामी कहाँ चाहिँ एकदम फर्टाइल थियो, भर्जिन थियो होइन।
त्यतातिर लगाउनु
एउटा त्यो काम गर्ने एरिया जति पनि थियो क्या, त्यो गर्न सकेको भए त्यसले के गर्थ्यो भने त्यो जब पुँजी लगानी गरिन्छ नि त्यसले चाहिँ रोजगारी सिर्जना त गरि नै हाल्छ। पुँजी जब समाजमा पुग्छ नि त्यसले पुँजीले पुँजीको निर्माण गर्ने काम त गरि नै हाल्थ्यो। त्यसले अलिकति त्यसको चेनमा चाहिँ पोजिटिभ इफेक्ट चाहिँ पार्थ्यो। होपहरू क्रिएट गऱ्यौँ हामीले भयङ्कर। अनि सरकारलाई आफैभित्र आन्तरिक कारणले सरकार चाहिँ त्यो सरकार फेरि कङ्ग्रेसले पनि ढलाइदिएको होइन, किनकि कङ्ग्रेस त चुपचाप अब हामी अब 79 सम्म त हामीले चाहिँ केही गर्दैनौँ, 84को लागि we are ready to यो भन्ने ठाउँमा उहाँहरू पनि तयारीमा हुनुहुन्थ्यो।
केही गर्दैन।
हामी आन्तरिक मामलाबाटै हाम्रो त्यो सरकार चाहिँ गिर्यो, एमालेको नेकपाको।
एमालेलाई
अनि त्यसपछि यस्तो गर्ल्याम गुर्ल्याम आशाहरू ढले कि त्यो फ्रस्ट्रेसन चाहिँ अब छताछुल भएर आयो। त्यो फ्रस्ट्रेसन अहिले फेरि 5 वर्ष अगाडि र आज सोसल मिडियाको इम्प्याक्ट चाहिँ अझ फरक छ नि त। त्यो बेला सोसल मिडिया चलाउने मान्छेभन्दा आज चलाउने मान्छेहरूको सङ्ख्या पनि छोड्दो अब नयाँ नयाँ भर्चुअल प्लेटफर्ममा जानुभएको छ।
धेरै
कसैले कुनै बेला भयङ्कर फेसबुक चलाउनुहुन्थ्यो भने त्यो फेसबुक चलाउनेहरू स्विच भएर इन्स्टातिर अन्ततिर गइरहनु भएको छ होइन। त्यो भएर त्यसको इम्प्याक्ट पनि अनि अलि पावरफुल इम्प्याक्ट पनि अहिले छ। त्यसले गर्दाखेरि मान्छेले के सोच्छन् अनि के अभिव्यक्ति गर्छन् भन्दा सोसल मिडियामा गयो, त्यो सोसल मिडियामा भर्चुअल प्लेटफर्मले त्यो अल्गोरिदमले मान्छेको हात हातमा ल्यायो अनि सोसाइटीमा आम रूपमा एउटा खराब न्यारेटिभ बन्यो कि पुराना पार्टी असफल, पुराना भ्रष्ट, नयाँले हामीले गर्ने हो, नयाँले मौका पाउनुपर्छ, नयाँले गरेको गल्ती होइन, पुरानाले नगरेको पनि गल्ती हो भने जस्तो न्यारेटिभ बन्यो। किनकि फेरि यो कन्टेन्ट किन बिक्यो भने फेरि यिनै प्लेटफर्महरू कसैका आय आर्जनका साधन पनि छन् क्या, फेरि आय आर्जनका साधन भए भएर त्यसलाई मान्छेले पुस गरेछ, त्यसैले बुस्ट गरिरहेछ, अनि त्यसैले पनि मान्छेलाई चाहिँ यसरी नेगेटिभ रेटिङ बनाएको छ।
बुस्ट गरिरहेको छ यसैलाई।
अब क्विकली म के भन्छु भने यो सबै गर्नको लागि सबभन्दा पहिले हाम्रा दलहरू ठिकठाक ठाउँमा हुनु पर्यो, हाम्रो नेतृत्व ठिकठाक ठाउँमा हुनु पर्यो, आन्तरिक लोकतन्त्रलाई भयङ्कर प्रवर्धन गर्न पर्यो, उदारतापूर्वक म I'm going to be retire, मैले चाहिँ अब ग्रेसफुल्ली रिटायरमेन्ट ल्याउँछु भन्ने कुरा भन्न सक्नु पर्यो। र टर्म नयाँहरूलाई पनि किन जुग जुग बाँच्नुन्जेल दिन पर्यो र तिमी 1 वा 2 वा 3 टाइम्स तिमीले काम गर, त्यसपछि ग्रेसफुल्ली अर्को काममा स्विच टु एनदर अर्को एरियामा तिमी काम गर भनेर भनिदिनु पर्यो।
हो, केही समय गर,
अनि त्यसपछि बनाउने सिस्टम आफै बनाउने। अनि अर्को कुरा आजको सोसल मिडिया भर्चुअल प्लेटफर्महरूलाई चाहिँ रेगुलेट चाहिँ गर्नु पर्यो। यो रेगुलेट नगरेर मान्छेलाई आत्महत्याको बाटोतिर प्रोत्साहन चाहिँ गर्नु हुँदैन। केही छैन, केही छैन, केही छैन, नो मोर होप नि मान्छेले चाहिँ यो छैन छैन छैनले मान्छेहरूलाई चाहिँ मान्छेको सोचाइभन्दा सोसाइटी र राज्य सत्ता ढिलो चल्यो भने चाहिँ अनि मान्छेहरूले चाहिँ मास स्केलमा सोसाइटीमा सुसाइड गर्न सुरु गर्छ।
डिमोटिभेट भइरहेछ।
सुसाइड थ्योरी पनि त्यसरी नै डेभलप भयो। राज्यको कानुन, नीति, कार्यक्रम, फङ्सन यो चाहिँ मान्छेको सोचाइभन्दा ढिलो भयो भने आम रूपमा मान्छे मास फ्रस्ट्रेसन हुन्छ र मान्छेहरू सुसाइडल रेटहरू बढ्छ भन्छ कि सुसाइड थ्योरीले। त्यसै गरी अब हामीले यो खालको रिफ्लेक्सन हामी दिइरह्यौँ भने मान्छे जाने त्यतै हो। त्यस कारण यहाँबाट मान्छेलाई फर्काउनको लागि रियालिटीमा, आजको रियालिटीमा करप्सन छ भने छ, को को मान्छे इन्भल्भ छन्, बिना तपाईँको मुलाइजा मुद्दा चलाउनु पर्यो, अनुसन्धान गर्न पर्यो, मुद्दा चलाउनु पर्यो, न्यायालयले न्याय निरूपण गर्ने काम न्यायालयको भइहाल्यो।
आफ्नो जिम्मेवारी अनुसार काम गर्नु पर्यो।
होइन भने मान्छेलाई ब्लेमिङ गर्न भएन, होइन, ब्लेमिङ गर्न भएन। त्यसकारण ठिक कुरा स्थापित गर्न पर्यो। हामीसँग राज्यको हाम्रो क्यापासिटी कति हो, हामी कति काम गर्छौँ, यो कामलाई गर्नको लागि हामीसँग यति रिसोर्सेस चाहिन्छ, यो रिसोर्सेस हामीले यसरी गर्छौँ, प्लान पनि दिनु पर्यो। यो प्लानमा नागरिक कहाँबाट आउनुहुन्छ त? जस्तो अहिले कतिपय ठाउँमा, जस्तो अहिले हामीले अलिकति केही दिन अगाडि खुब सकारात्मक न्युज आइरहेको थियो कि दैलेखमा पेट्रोलियम यो भेटियो, कुवा भेटियो, यो भयो त्यो भेटियो भनेर यो एकदम पोजिटिभ न्युज हो।
नवलपरासीमा कति फेरि फलाम खानी भेटियो भन्ने कुरा आएको छ।
अब यो हो भने अब हामी यसलाई कसरी कार्यक्रममा लान्छौँ त? त्यसो भए एउटा पब्लिक कम्पनी बनाउनुहोस्, पब्लिक सबै जनताले सेयर हाल्नुहोस्, ठुलो कम्पनी हुन्छ, त्यसैको माध्यमबाट काम गर्ने हो कि त्यो एक्सपर्टहरू बाहिरबाट लिएर आउने हो कि के गर्ने हो? अब त पब्लिकलाई एनाउन्स गरेर पब्लिकसँग भएको पैसालाई एकुमुलेट गरेर सेयरिङमा के बेनिफिट पनि रिस्क पनि सेयरिङमा काम गर्ने हो कि राज्यले गर्ने यस्तै यस्तै काम हुन्। अब हाम्रा पुराना पब्लिक लिमिटेड कम्पनीहरूलाई चाहिँ धराशायी बनाएको छौँ, अपरेसन को गर्ने क्षमता, कुशासन, अधिक हस्तक्षेप अनि त्यहाँभित्रको ट्रेड युनियनिजम आदि इत्यादिको कारणले सबै कुरा भत्ताभुङ भएको छ। अब के कुरा गर्नु, अब कुनै बेला हामीले सुन्दाखेरि उदयपुर सिमेन्ट, हेटौँडा सिमेन्ट भनिन्थ्यो जो सरकारी हुन्, आज ती बन्द प्राय छन्। सरकारी उद्योग हेटौँडा कपडा उद्योग भनेको थियो, त्यो पनि बन्द प्राय छ। हाम्रो क्यापासिटी जति हो त्यति नै अवस्थामा हामीलाई अपरेसन गर्नलाई नयाँ ढङ्गले सोच्नु पर्यो। प्राइभेटले गर्ने हो भने पनि प्राइभेटले कति गर्ने, पब्लिकको सेयर कति राख्ने, राज्यको कति राख्ने, ल गरौँ न त जोइन्टली।
कति गर्ने
अनि प्रायोरिटीमा पनि हामीले के के सेक्टरका लुगा कपडा हो हामीले खपत गरौँ, ट्रेडको डेफिसिट त घट्छ त। यस्ता केही प्लानिङमा हामी जानै पर्ने हुन्छ।
जनताको चासो पनि लिन्थ्यो, जनताले इन्भल्भमेन्ट पनि हुन्थ्यो।
हो, त्यस्तो कुरा गऱ्यौँ भने बल्ल मान्छे इङ्गेज हुन्छ। तर यहाँ त जो जो पनि मान्छेलाई एक थान मान्छे सांसद जितेर सिंहदरबारमा छिर्ने, बिआइसिसीमा छिर्ने कुरा त देखिरहेछन्, तर छिरेर के गर्छन् त भन्दा छिरेर पनि तिनका सबैका देखियो होइन, अन्ठसन्ठ बोल्ने, आज बोलेको कुरा चाहिँ भोलि आफ्नो जिम्मा लिउन नपर्ने। म त बोल्थेँ त्यो जिम्मा लिउने काम त राज्यको हो, होइन भन्ने काम त राज्यको हो, हामीलाई यस्तै सूचना आयो। अनि आजभोलिको एउटा पत्रिकाको हेडलाइन पढेर पार्लियामेन्टमा कन्टेन्ट बनाउने त्यसो त होइन त।
आयो
त्यति सजिलो पार्लियामेन्टेरियन हुन त्यति सजिलो छ र? इन्डियामा त जुनियर पार्लियामेन्टेरियनहरूले त पार्लियामेन्टमा बोल्न पनि पाउँदैनन्। पहिलोचोटि जितेर पार्लियामेन्टमा लगभग अनलिमिटेड समय बोल्न पाएको एकजना मात्रै पार्लियामेन्टेरियन चाहिँ त्यही लद्दाखको केसमा चाहिँ नामग्याल होला क्या, जसले चाहिँ इन्डियामा युनिटरी स्टेटको पक्षमा जहिले पनि उनीहरूले छुट्टै राज्य छुट्टै राज्यको कुरा गर्दै थिए, ऊ युनिटरी स्टेटको पक्षमा घोषणापत्र लेखेर चुनाव जित्यो। अनि त्यहाँ युनिटरी स्टेटमा जाने बेला पार्लियामेन्टमा बोल्यो, अनलिमिटेड जुनियर पछाडिको रोबाट बोल्ने एउटा त्यही पावला कि यो 100 वर्षको डेमोक्रेटिक इतिहासमा इन्डियामा। भनेपछि
नेपालमा त त्यो छैन फेरि, जसले पनि पाइरहेको छ।
किन त्यस्तो हुन्छ त भन्दाखेरि चाहिँ पार्लियामेन्टेरियनहरूले पनि खारिएर बोल्नुन्, उनले बोलेको कुरा कन्ट्रोभर्सी नहोस्। पार्लियामेन्टेरियन बोलेको कुरा त नीति हो नि, नीति हो नि, राज्यलाई होइन, त्यो त नीति बनाउन प्रेरित गर्न पर्यो।
हो, फ्याक्ट हुनु पऱ्यो, फ्याक्ट।
त्यस्तो कुरा बोलेर जुन कुरा किन बोल्नुहुन्छ, जुन दुनियाँले बोलिरहेछन्, जुन कुरा सोसल मिडियामा लेखिरहेछन्, पत्रिकाले लेखिरहेछन्, त्यो पार्लियामेन्टेरियनहरूको कन्टेन्ट हो र भने त्योभन्दा डिफ्रेन्ट कुरा बोलेर बरु त्यो त कन्टेन्ट पो अरूलाई दिने होला त, देशलाई दिशानिर्देश पो गर्ने होला त, होइन?
हजुर, नयाँ कन्टेन्ट दियो भने हो।
अरूले बोलेका कुरा, न्युजमा आएका कुरा, न्युजको त्यही पनि पुरै कन्टेन्ट होइन कि हेडलाइन पढेर बिहान रेडियोमा न्युजका हेडलाइन सुनेर आएर पार्लियामेन्टमा बोल्ने हो र भने क्या। म त अहिले त त्यस्तै देख्छु, होइन?
अहिले केटाकेटी भएपछि यस्तै हो भन्ने पनि छ कतिको धारणा होइन।
होइन, त्यसो हामीले त मैले मास कम्युनिकेसन पनि अलि एकाडेमिक कम अलि ट्रेनिङ बेसीको 1 इयरको जर्नलिजम पढेको थिएँ। त्यति बेला हामीलाई के थियो भने जर्नलिजममा पनि यस्ता कतिपय संवेदनशील विषयहरूमा हामीलाई रिपोर्ट पनि लेख्न दिनुहुन्थेन कि सरले हामीलाई, जस्तो नेसनल सेक्युरिटीको इस्यु, मुद्राको इस्यु, फरेन अफेयर्सको इस्यु जस्ता विषयहरू हुन्छ नि, सीमा, यस्ता विषयमा कब रिपोर्टरले चाहिँ लेख्नु हुँदैन भन्ने इथिक्स थियो क्या। अनि हामीले के लेख्ने, महिला बालबालिका, मानव अधिकार, होइन, यस्ता यस्ता चिजहरूमा हामीले अरू बरु अलिकति सक्सेस विकास पत्रकारिता भने केही सक्सेस स्टोरीहरू, केही अलि चलिरहेका कुरालाई नयाँ ढङ्गले तपाईँ प्रेजेन्ट गर्ने, यस्ता यस्ता चिजहरूमा मात्रै चाहिँ हामीले काम गर्थ्यौँ कि।
परिमार्जन गर्ने।
किनभने त्यस्तो इथिक त्यही बेला पनि आजभन्दा करिब करिब 25 वर्ष अगाडि पनि पत्रकारिता अलि इथिक्समा थियो क्या। जसले लेख्थ्यो त्यसले जिम्मा लिन्थ्यो साप्ताहिक पेपरहरूमा।
अहिले त पत्रकारिता धेरै आउट अफ लाइन नै गइसकेको छ दिदी। यति छन् कि अहिले पत्रकार बाटो बाटोमा पत्रकार छन्, गोजी गोजीमा चाहिँ मोबाइल फोन लिएर हिँडेका छन्, त्यसैको नाममा चाहिँ पत्रकार भनेका छन्।
अहिले
उसलाई त एकदमै
त जस्तो अब के भन्नु, पत्रकारको कुरा के गर्नु, जस्तो मेरो अहिले मेरो पार्टीमा एउटा कन्ट्रोभर्सी भइरहेछ नि, म मेरो पार्टीको आन्तरिक भेलामा बोलेको कुरा हो कि। पार्टीको आन्तरिक भेलामा त त्यहाँ छानिएका प्रदेशभरिका प्रतिनिधि भएका ठाउँमा बोले हो, त्यो त आन्तरिक मामला थियो। त्यो आन्तरिक बैठकमा बोलेको कुरा त्यहाँ सहभागीले खिचेर बाहिर हालेर जुन बाहिर त्यो मिडियालाई मसलादार बनाउनलाई प्रयोग भयो, त्यसले चाहिँ हाम्रो पार्टी, हाम्रो नेतृत्वलाई डिफेम गर्ने काम निरन्तर गरिराख्यो क्या।
आन्तरिक बैठक हो त्यो त हजुरहरूले नै त्यसलाई रेक्टिफाई गर्नुपर्ने हो नि त होइन?
हो, त्यस कारण तपाईँले भन्नु खोज्यो, मैले तपाईँ र मेरो कुरो मिलेको यहाँनिर आन्तरिक भेलाका कन्फिडेन्सियल कुरा समेत रेकर्ड गरेर बाहिर पठाउने भनेपछि कतिसम्मको एनार्किजम सुरु छ क्या हामी कहाँ भइरहेछ भनेपछि मिडियाको त के कुरा गर्नु। त्यसैले गर्दा कोही पनि मान्छे जिम्मेवार छैन कि जे पनि कन्टेन्ट पायो बाहिर फालिदियो भने अनि स्कोप अथवा ब्रेकको पनि उहाँहरूले थाहा पाएको पनि होइन होला कि, त्यो खालि रमाइलोको लागि उहाँहरूले गरिरहनु भएको छ, जे रमाइलोको गरिरहनु भएको छ, समाजलाई कति हार्म गरेको छ भन्ने कुरा।
छिटो कसले फाल्छ, कति इजिली लिइदिरहेछन् कि अहिले मिडियाहरूले हरेक कन्टेन्टलाई एकदमै इजिली लिइदिरहेछन्। मान्छे जुनमा चाहिँ बढी इङ्गेज हुन्छ त्यस्तै कन्टेन्टहरू बढी बसिरहेका छन्। त्यो हजुरले अघि भने जस्तो व्यावसायिक नै हो यो होइन, मान्छेहरू बढी कमाउने धन्दामै छन् अहिले।
हो, त्यसो भने त कोड अफ कन्डक्ट त चाहियो त, कोड अफ कन्डक्ट त चाहियो।
चाहियो चाहियो।
अब राज्यले कोड अफ कन्डक्ट लगाएर कानुन बमोजिम कार्यवाही गर्ने ठाउँमा पुर्याउने कि यो चाहिँ हाम्रो स्वतन्त्रता हो भनेर आफै लगाम लाउने। अब मेरो लागि मैले दुईवटा अप्सन दिन्छु।
यो भन्दै गर्दाखेरि अब
यो स्वतन्त्रता हो, फाइन, स्वतन्त्रता हो होइन, के भन्छ बजारमा लुगा खोलेर नाङ्गे हिँड्ने स्वतन्त्रता हो भन्न मिल्छ र? हुन त हो नि भने जस्तो हो।
हो, स्वतन्त्रता त्यो पनि हो, त्यो पनि हो,
त्यो त केले त्यसलाई नियन्त्रण गर्यो त भन्दा केही समाजका भ्यालुजहरूले।
नैतिकता।
त्यसै गरी हाम्रा यी चिजहरूलाई पनि केही भ्यालुजहरूले यसलाई नियन्त्रण त गर्नु पर्यो। कि चाहिँ राज्यले कठोर कानुनै बनाएर नियन्त्रण नियमन गर्नु पर्यो, कि चाहिँ मान्छेहरूले भ्यालुज क्रिएट गर्नु पर्यो, भ्यालु सिस्टमलाई मान्न पर्यो क्या।
जस्तो यो नियन्त्रण गर्ने राज्य नै हो होइन, राज्य आफैमा पनि फेरि नियन्त्रण छैन क्या, फेरि त्यहाँनिर पनि समस्या छ।
अनि राज्य त आफैमा अथोरिटी हो। म राज्यलाई चाहिँ फेरि डाउट चाहिँ गर्दिनँ, किनभने अहिलेसम्म कोही जिम्मेवार छ भने यही राज्य छ कि होइन, उही नै छ।
हो, हुनुपर्ने जिम्मेवार त हो फेरि हो।
यो बाहेक कोही जिम्मेवार छैन क्या। म हिजो राज्य सत्ता सञ्चालनमा थिएँ, छोडेर आएको 3 दिनपछि मै गैर जिम्मेवार भइदिन्छु कि, तर मैले गरेको नीतिगत निर्णयको इम्प्याक्ट आज पनि छ भनेर बिर्सिने पोलिटिसियन्सहरू छन् क्या। त्यसकारण छ भने यही राज्य सत्ता मूर्त या अमूर्त जे होस्, यही राज्य चाहिँ जिम्मेवार छ, यसैले प्रतिनिधित्व गरेको छ। त्यसकारण हामी नागरिक यति तपाईँको स्वेच्छाचारी छौँ, यो गर्ने छुट चाहिँ जति पाउँछौँ त्यति हामीले हुर्काउँदो बच्चाहरूलाई कस्तो स्कुलिङ दिइरहेछौँ भन्ने पनि हो। त्यो भएर ख्याल गर्नुपर्छ।
फ्रस्ट्रेसन बढी छ दिदी अहिले, होइन? जता हेर्यो त्यतै मान्छे दिक्क भइरहेछ, सुसाइड गरिरहेछ, विदेशै बाँच्छ छ, यहाँ केही पनि छैन भन्ने त्यो खालको मेन्टालिटी बनिसकेको छ युवाहरूको। अब हजुर युवाहरू पोलिटिसियनले चाहिँ ती युवाहरूलाई, युवा जनताहरूलाई चाहिँ दिने मेसेजहरू होइन, दिने कस्तो कन्टेन्टहरू दिनुहुन्छ भन्ने कुरा त रेस्पोन्सिबल त हजुरहरू त मेजर हुनुपर्ने हो नि त दिदी, होइन?
जस्तो युवाहरू केही भएन भनेर निराशा हुने कुरा को पहिलो प्राथमिक विद्यालय चाहिँ उसको परिवार हो।
राज्य?
राज्यभन्दा पहिले परिवार हो। किनभने यो अहिले बच्चाहरूलाई जे सिकाइरहेछ नि, यो 40+ 50 बिलोको मान्छेहरूले गरिरहेछ, होइन? त्यो त्यही सङ्क्रमणकालीन पुस्ता हो जो आफ्ना जिन्दगीका बहुत प्रगति गर्ने उमेरहरूमा असाध्यै सप्रेस थियो क्या सोसाइटीमा। त्यही कारणले त्यसले आफ्नो त्यो रिफ्लेक्सन पनि देखाइरहेको होला बच्चाहरूलाई, किनकि त्यो खराब समयमा हुर्किएको मान्छे थियो, पुस्ता थियो त्यो। अनि उसले आफ्नो बच्चाहरूलाई आफू हुर्किएको समय सम्झिन्छ र तिमी विदेशै जाऊ भन्छ क्या। अनि उसले चाहिँ ग्रो चाहिँ त्यही ढङ्गले गरिरहेछ, एकदम च्यानलिङ गरेर उसले विदेश जानलाई यति सिस्टमहरू बनाइरहेछ। मैले अहिले यो विदेशी विश्वविद्यालयहरूको एफिलिएसन ल्याएका यहाँ नेपालमा थुप्रैवटा कलेजहरू छन् क्या अहिले। अनि अब म अब स्टुडेन्ट पोलिटिक्सबाट आएको, अलिअलि शिक्षा यो कलेजका बारेमा मानौँ अब अहिले त बरु हामी धेरै ग्याप भयो। अब पहिला पहिला आजभन्दा 15, 17, 20 वर्ष अगाडि त हाम्रो काम जस्तै थियो नि त, होइन? कुन कलेजमा के विषय पढाइ हुन्छ, जाँच कहिले हुन्छ, परीक्षा कहिले हुन्छ, जस्तो अब यो फेरि यस्तो अरू एकैचोटि सूचना दिने माध्यम पनि थिएन, हामीले नै त्यो काम गरिरहेको हुन्थ्यौँ नि त, जसले गर्दाखेरि त्यो मेजर काम हाम्रो कामभित्रै पनि पर्थ्यो एउटा, होइन? अनि अहिले पनि मान्छेले त्यही सम्झेर सोधिरहेको हुन्छन्। अनि सोधिरहँदाखेरि यहाँ टियुको अथवा केयुको अथवा पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी अथवा whichever युनिभर्सिटीको राम्रो प्रोग्राममा यो चाहिँ राम्रो छ। अब हामीलाई पनि टिचरहरूले प्रेसक्रिप्सन गरेको आधारमा त्यहाँ वेबसाइटहरू राखेको छ, त्यहाँ रिभ्यू गरेकै आधारमा भन्ने त हो। अनि यो कार्यक्रम चाहिँ राम्रो छ भनेर प्रेसक्रिप्सन गर्दा युनिभर्सिटी कुन हो भन्छ, होइन? अनि त्यसपछि टियु अथवा पियु अथवा काठमाडौँ केयु हेर्नुहोस् त। तर अनि अर्को अप्सनमा उसले अर्को झिक्छ कि एउटा सामान्य विदेशको सामान्य युनिभर्सिटी, अनि त्यसपछि उसको त खतरा भएर होइन, बाहिरको युनिभर्सिटीले के कुराको उहाँहरूले चाहिँ एउटा मार्केटिङ गर्नुभएको छ भने हामी मानौँ 8वटा सेमिस्टर पढाउँछौँ भने बाँकी 2 सेमिस्टर चाहिँ त्यहाँ पढाउँछौँ भनेको छ क्या।
यो त बाहिरको युनिभर्सिटी हो, त खतरा होला भन्ने छ नि त उसलाई। लास्ट सेमेस्टर बाहिरै बाहिर हो,
अनि 2 सेमिस्टर युके जाने भनेपछि
लन्डन गएर पढ्ने भन्ने छ नि त।
उतै बस्न पायो नि त भन्ने छ, होइन? अनि मैले त्यसपछि मान्छे चोइस त्यहाँ हुन्छ क्या। अनि त्यसपछि अनि मैले भन्छु अब अन्यथा नहोस्, होइन, त्यो शैक्षिक संस्था सञ्चालन गर्ने साथीहरूलाई त्यो त नहोस्, होइन। नेपालमा एउटा रेजिडेन्सियल घरमा चलाइरहेको कलेजलाई एफिलिएसन दिने त्यो बाहिरको त्यो रिनाउन्ड युनिभर्सिटी हुन्छ कि झार युनिभर्सिटी हुन्छ भने क्या,
हो,
होइन भने कि त्यो त सामान्य युनिभर्सिटीले दिने त हो नि, त्यसले पनि एफिलिएसनबाट पैसा कमाउने, त्यस माध्यमबाट विद्यार्थी लगेर पैसा कमाउने युनिभर्सिटी होइन भने रिनाउन्ड युनिभर्सिटीले दिन्छ त भने कि मापदण्ड नपुगेकोलाई हाम्रै टियुले दिन्न,
एकदमै दिदी, एकदमै। हो, त्यही हो। दिन्न, हो,
टियुले मेरो गाउँमा बिबिए पढाउँछु भन्ने नि दिन्छ त। मेरोमा पनि छ जनजागृति कलेज, मैले पढाएँ स्कुलमा, त्यहीँ कलेज छ, त्यहाँ म बिबिए पढाउँछु भनेर सरहरू जति कोसिस गरे पनि दिँदैन नि त टियुले, किनकि रिक्वायरमेन्ट पुग्दैन, विद्यार्थीको अकुपेन्सी पुग्दैन, त्यहाँ जाने टिचर हुँदैन, सबै कुराले मिल्दैन नि त।
क्राइटेरियाहरू मिटिङ
त्यस्तै हो, यस्तो चिजमा मान्छे किन त्यहाँ आकर्षित छन् भन्दा त्यो मान्छेलाई थाहा छ क्या, त्यो चाहिँ खतरा युनिभर्सिटी विदेशको भनेर होइन, सामान्य हो।
विदेश भन्ने बित्तिकै राम्रो छ क्या, नेपाल बाहेक विदेशको जहाँको आए पनि राम्रो छ भन्ने त्यो खालको मेन्टालिटी बन्थ्यो कि
तर विदेश हो भने अनि त्यो राम्रो छ ताकि मेरा छोराछोरीलाई यही बाटोबाट उहाँहरूलाई पठाइदिउँ।
बाहिर।
अनि 18-19 वर्षको बच्चाहरू भइसकेपछि त्यसलाई त्रिभुवन विश्व के अरे अन्तर्राष्ट्रिय विमानस्थलको त्यो ग्लासको ढोकाबाट उसलाई बाहिर छिराएर, भित्र छिराएर अनि ग्लासबाट बाई बाई गरेर आएपछि त्यो प्यारेन्ट्सको ड्युटी सिद्धियो, जिम्मेवारी पुरा भयो।
जिम्मेवारी पुरा भयो।
त्यो बच्चा कस्तो कलेजमा पढ्न गएको छ, कति पैसा तिरेको छ, त्यसले फी कसरी तिर्छ, काम कसरी गर्छ, काम कसरी पाउँछ, कहाँ डेरामा बस्छ, स्कलरसिप त हुँदै हुँदैन त्यस्ता बाबुआमाले पठाएको छोराछोरीको।
स्कुल कस्तो छ
र त्यसले यता बाबुआमाको घर घडेरी राखेर ब्याङ्कको लोन ल्याएर गएको छ कलेजलाई तिरेर, त्यो कसरी तिर्छ? एउटा 18-19 वर्षको बच्चालाई यो खालको चाप, यो खालको दबाबमा गैर जिम्मेवार बुवा आमाले जबरजस्ती घाँटीमा दुईवटा खादा र माला लगाइदिएर बच्चालाई यसरी धकेलेर पठाएको छ। ती बाबुआमा एकदमै अपराधी हुन्, ती प्यारेन्ट्स चाहिँ गैर जिम्मेवार हुन् र तिनैले बच्चाहरूको मेन्टालिटीलाई एकदम तपाईँको एकोहोराइदिएका छन् र त्यो बच्चाहरूको प्रतिको जिम्मेवारी उनीहरूले सक्यो भनेर जे गरिरहेछन् यिनैले यो फ्रस्ट्रेसन सिर्जना गरेका हुन्। त्यस कारण यो त बाबुआमाको दोष हो नि, त्यो बच्चाहरूको दोषै होइन। आज जे भइरहेछ यो नेपालमा केही भएन भन्ने त्यो बच्चा होइन, त्यही मान्छे हो। जस्तो म मेरो अहिले त मेरो चाहिँ कलिग्स, मेरो साथीहरूको पनि बच्चाहरू चाहिँ लगभग +2 यो पढ्ने भइसकेको छ नि त होइन। अनि मैले यसो त्यो मेरो साथीको छोराछोरीहरूलाई चाहिँ यसो गफ गर्छु, तिमी यो गर्छौ नो, म त्यो अहिले बाठा बच्चाहरू, बाबुआमाले मोटिभेट नगरेको बच्चाहरू चाहिँ के गर्छ, होइन म त यहीँ काम गर्छु, मैले यो काम गर्छु त्यो काम गर्छु, तिनीहरूले त यहाँ स्किम देखिरहेछ क्या। मसँग सानो बच्चाहरू जस्तो कलेजहरूमा म प्रोग्रामहरू पनि जान्छु, कन्ट्याक्ट हुन्छ, फोन नम्बर ल्याए हुन्छ, के गरे हुन्छ होइन। सबभन्दा प्रोग्राम होस्ट गर्ने बच्चाहरूले त मेरो पहिले नम्बरहरू पाइरहेको हुन्छ, म निरन्तर कन्ट्याक्टमा छु। तर त्योहरू चाहिँ कसरी निजामती सेवामा पस्ने, प्रवेश गर्ने, कसरी यो निजामतीमा प्रशासन सेवामा जाने, कसरी पुलिस हुने, पुलिसको इन्सपेक्टर हुने, आर्मीमा हुने, त्यो केटाकेटीहरूले मलाई त्यो अन्तर्क्रिया गर्छ क्या। र तिनीहरू देशमै केही हुन्छ भन्ने ठाउँमा छन्। केही केहीले म त बिजनेस गर्छु, मैले सानो ओन बिजनेस गर्छु भन्ने बच्चाहरू देख्छु। जो फ्यामिलीले बच्चाहरूलाई धकेलेर बाहिर पठाउने ड्युटी होइन भन्ने ठानेका छन्, तिनको बच्चाहरू आज पनि यहाँ सम्भावना देख्दैछन्। जुन बाबुआमाहरूले चाहिँ छोराछोरी बाहिर ठेलिदिइसकेपछि मेरो कर्तव्य पुरा भयो भन्ने ठानेका छन्, तिनी मान्छेहरूले आफ्नो बच्चाको भविष्य बर्बाद गरेका छन् र आत्महत्या गर्ने बच्चाको रेसियो पनि त्यस्तै बाबुआमाका छोराछोरीको। त्यही भएर मैले अहिले यति कुरा गर्नुको पछाडि चाहिँ जसले छोराछोरीहरूलाई प्रेरित गरेर बाहिर पठाउँदै हुनुहुन्छ नि, तपाईँहरूले घर घडेरी गरेर तपाईँहरूले आफ्नो कर्तव्यबाट च्युत भइरहनु भएको हो र तपाईँहरूलाई माफी हुँदैन यस्तो कुराले। राज्यलाई सरकारलाई दोष लाएर हुन्छ, सही बाटो देखाउने बाबुआमाको कर्तव्य होइन, पहिलो स्कुल त बाबुआमा होइन। र अहिले बच्चाहरूलाई यो ढङ्गको जुन न्यारेटिभ खडा गरिरहनु भएको छ, अझ तिनै हुन् त्यो गएर नगरपालिकामा गएर जग्गाको भ्यालुएसन बढाउन लाउने, ब्याङ्कमा चाहिँ अलिकति त्यो लोनको रेसियो पनि मिलाएर अलि धेरै ल्याउन खोज्ने, अनि हो तिनैले हुन् अहिले त्यसो गर्ने। र बाहिर गएर स्किल छैन फेरि आजभोलिको हाम्रो बच्चाहरू त एकदमै हाम्रो पुस्ताले हामी जति दुःख पायौँ, मैले कस्तो लाग्छ अनि जस्तो हामी चाहिँ म अघि पनि भनेँ नि, हामी जङ्गलको रुख जस्तै क्या, ए विभिन्न प्रजातिका रुखहरू, कोही ठुला रुख, कोही साना रुख, कोही गाँसी ठुल्ठुला भएका, कोही सानसाना भएका, एक अर्कोमा तछाड मछाड गर्दै हुर्केर होइन ती मर्नबाट जोगिएर बाँचेका हामीहरू होइन।
बाँचेका
तर हाम्रो बच्चाहरू कस्तो, हाम्रो बच्चाहरू कस्तो भने नर्सरीमा तपाईँको रोपेर गमलामा ल्याएर प्लान्टेसन गरेको यस्तै होइन।
लाइक this
अब यिनीहरूले कसरी घाम पानी खान्छ भने क्या, अझ राम्रो बेर्ना ल्याएर यहाँ गमलामा प्लान्टेड गरेको, यिनी यति प्याम्परिङ गरेर हुर्काएको छ।
गजब गजब गजब।
यिनलाई आज भात पकाउन लाएको छैन, घरमा केही काम गर्न लाएको छैन, पढ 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 भनेको छ। What next? पढ्ने भनेको पनि किताब पढ्ने भनेको छौँ हामीले, स्किल अरू चिजलाई हामीले सिकाएकै छैनौँ।
प्र्याक्टिकल नलेजहरू छँदै छैन।
स्कुलमा गराइरहेछ तर हामीलाई चाहिँ त्यो रिजल्टको नम्बर बेसिसको रिजल्ट नै खोजिरहेछौँ बच्चासँग। अनि त्यस्तो बच्चालाई, यसरी हुर्काएको बच्चालाई 18 वर्ष पुग्दा नपुग्दै लगेर एयरपोर्टको ढोकाबाट हुलेर कर्तव्य पुरा गरेँ भन्ने बाबुआमा चाहिँ अपराधी हुन्। जसले मलाई जति गाली गर्नुहोस् ती बाबुआमा अपराधी हुन् जसले छोराछोरीलाई आत्महत्या गर्नलाई एकदम प्रेरित गरिरहेछन्। त्यही कारण बी केयर, तपाईँले सोच्नुहोस्, अझै र तपाईँ छोराछोरीलाई के गराउन खोज्दै हुनुहुन्छ फेरि सोच्नुहोस्, म त्यही भन्छु।
गजब गजब। ओके दिदी, तपाईँले जस्तो यो राजनीतिमा आउँदै गर्दाखेरि यो राजनीतिलाई सफा गर्छु हैन, यो व्यवस्थालाई परिवर्तन गर्छु अथवा यो राजनीतिमै देशको विकास गर्छु भनेर त्यो खालको कन्सेप्टले आउनुभयो कि पर्सनल वेबाट सोचेर म चाहिँ मन्त्री बन्छु, म प्रधानमन्त्री बन्छु भन्ने हिसाबले कसरी चाहिँ तपाईँ अगाडि बढ्नुभयो? यो भन्दै गर्दा हजुरले अभियसली भन्नुहुन्छ देशकै विकास गर्न परिवर्तन नै गर्न भनेर आएको, परिवर्तन पनि गऱ्यौँ भन्नुहुन्छ होइन? एकदम डेप्थमा भनौँ न
किन मेरो पनि उत्तर दिइहाल्यो त।
भन्नुहुन्छ, त्यही भएर मैले यसलाई यति भनेपछि थोरै क्रस गर्नुहुन्छ नि त हजुर।
ए होइन, मलाई त्यस्तो जुन बेला राजनीतिमा जानेर या नजानेर इन्भल्भ भएँ म, त्यो बेला राजनीति नै थाहा थिएन होइन। तर यसले के गर्छ भन्ने चाहिँ थाहा थियो। के थियो भने समाजमा मैले केही यस्तो अब अलिकति 10-11 वर्षको उमेरमा पनि समाजमा भिजिबल भएका केही विभेदहरू, डिस्क्रिमिनेसनहरू मैले जुन अनुभूत गरेको थिएँ। कस्तो थियो भन्दा सबैभन्दा पहिले त घरमै देखेको छोरा र छोरी, हामी हाम्रा दाईहरू, हामी दिदीबहिनीहरू। अनि मेरो 3 भाइ दाईहरू सबै स्कुल गइरहेको थिए, तर कति पढ्नुभयो त्यो दाईहरूको औकातमा भर पऱ्यो होइन। हाम्रो 3 जना दिदीबहिनीहरू, 4 जना दिदीबहिनीहरूमध्ये मभन्दा माथिका दिदीहरू 2 जना दिदीहरू स्कुलै जानु भएन, स्कुलै पठाइएन, प्रयासै भएन। अनि जब म स्कुल जाने बेला भयो, मेरो लागि पनि स्कुल जाने वातावरण थिएन घरमा होइन। म आफै झगडा गरेर एकदमै क्वारल यो भएर स्कुल गएको थिएँ। अनि सिम्पल बुझाइ के थियो, त्यो मेरो घरको मात्रै कथा थिएन, त्यो घर घरको कहानी थियो। सबै छोरीहरू स्कुल जाँदैन थिएन, सबै छोराहरूलाई स्कुल प्रोत्साहन गरिन्थ्यो।
समाजको
अनि किन त भन्दा छोरी भए बापत छोरीले पढ्नु परेन होइन, त्यही थियो। छोरीले पढ्न नपर्ने कारण के हो त भन्दा छोरी अर्काको घरमा जाने, अर्कैले पाल्ने, सोहन धेरै चिजहरू होइन, बिहा गरेर गइहाल्ने, यस्तो बिहा गरेर पठाउने कारणले गर्दा बाबुआमाको जिम्मेवारी नहुने, यो भने त सोचाइमा त्यति ठुलो विभेद हो भन्ने कुरा आजको यो भाषामा नबुझे पनि त्यो बेला मैले विभेद भन्ने बुझेको थिएँ।
इन्डाइरेक्टली हो।
त्यसले गर्दा म घरमा आफै एक खालको एक प्रकारको विद्रोह गरेर स्कुल गएँ होइन। तर
कतिको सजिलो भयो दिदी त्यो पनि थोरै थोरै हिन्ट्स, थोरै क्लिप्स त्यो एकचोटि सुनाउ न, बुझाउ न।
स्कुल चाहिँ जानुभन्दा अगाडि मेरो दाई हुनुहुन्थ्यो, अनि दाईसँग म घरमै पढेको थिएँ। त्यसले गर्दा म लगभग त्यो अहिले त आजभोलिको बच्चा यस्तो बाह्रखरी यस्तो बुझ्दैन, तपाईँ पनि बुझ्नुहुन्न होला। हाम्रो पालामा क ख पढेर यो बाह्रखरी सकेर बल्ल किताब पढ्ने चलन हुन्थ्यो क्या। अनि त्यो पहिला त यो अलि सहरतिर त स्लेटमा लेख्ने, हामीमा पार्टीमा लेख्नु पर्थ्यो। त्यो काम चाहिँ म लेख्ने पढ्ने, अक्षर पढ्न सक्ने, अक्षर मात्रै होइन शब्दै पढ्न सक्ने, लेख्न सक्ने भएर स्कुल गएको थिएँ। त्यो पढ्ने एउटा प्यासन थियो, जसले गर्दा म दाईसँग होइन त्यो यसो टुकी बत्ती बाल्ने हो नि त होइन, टुकी बत्ती सिरानमा राख्ने, अनि दाईसँगै घोप्टो परेर लम्पसार परेर दाईसँगै पढ्ने होइन, लय मिलाएर पढ्ने। त्यो दाईले 4मा पढ्दा 4 कक्षाकै कविता कण्ठ हुन्थ्यो कि, त्यस्तो हुन्थ्यो नि त होइन। अनि त्यो भएर त्यसरी मैले यो अङ्कहरू अक्षरहरू पहिले चिनेको थिएँ। अनि म आफ्नो धेरै ठुलो जिद्दीले स्कुल गएँ। अनि त्यो जिद्दीमा मेरो आमाले मलाई बुवालाई कन्भिन्स गरेको चाहिँ अब जमाना के आउँछ के आउँछ, पैसासम्म चिन्ने बनाउनु पर्छ, कागज चिन्ने बनाउनु पर्छ भनेर आमाले स्कुल पठाउनु भएको थियो होइन। त्यो त एउटा स्टोरी भयो। अनि त्यसपछि त्यो नै एउटा मेरो समाजको चाहिँ रिभोल्युसन थियो जस्तो लाग्छ कि मेरो उमेर समूहको सबै केटी गर्ल्सहरू स्कुल गएको थियौँ, गएको हौँ क्या हामी। म गएँ म सँगसँगै, किनकि हाम्रो 1 कक्षादेखि 10 कक्षासम्म पढ्दा हाम्रै क्लासमा केटीहरूको डोमिनेसन थियो कि क्लासमा केटीको सङ्ख्या ठुलो थियो, सङ्ख्या ठुलो नभए पनि हाबी थियौँ हामी थियौँ।
ए केटाहरूलाई केटाहरूभन्दा केटीहरू बढी हुन्थ्यो लेडिज।
एउटा कक्षा दुई हाम्रो दिदीहरू उपल्लो क्लासमा एउटा क्लासमा एउटा दुईवटा मात्रै, तिनवटा चारवटा मात्रै हुन्थे, पछाडि पनि अलि थोरै थियो। हाम्रोमा चाहिँ लगभग हाराहारी जस्तै त्यस्तो त्यस्तो के, हाराहारी छैनौँ भने पनि अलि डोमिनेसन चाहिँ हाम्रो थियो क्लासमा, बोलवाला अलि हाम्रै चल्थ्यो। किनकि त्यो भनौँ न त्यही रेभोल्युसन रहेछ आज फर्केर हेर्दाखेरि, किनकि सबैको सोचाइमा त्यही चिज आएको रहेछ जस्तो लाग्छ अहिले आएर। अनि स्कुल गएपछि फेरि एकचोटि ड्रप आउट गर्ने एउटा अवस्था आयो मेरो।
के कारणले?
एउटा त हाई स्कुल टाढा थियो, अर्को चाहिँ पारिवारिक हिसाबले अब छोरीलाई पुग्यो पैसा चिनिहाल्यो नि त भन्ने थियो होइन। अनि त्यो कारणले गर्दा एउटा ड्रप आउटको कन्डिसन आयो।
अनि म फेरि अर्को घरमा झगडा झाम्टो सारा चिज भयो नि होइन, फेरि अगेन फेरि स्कुल गएँ, एकछिन ड्रप आउट पनि भएँ म। अनि त्यसपछि अनि त्यसले मलाई जिन्दगी के हो भन्ने कुराको गहिरो ज्ञान दियो क्या। त्यति बेला मैले चाहिँ पढ्नुपर्छ भन्ने कुरा त्यसरी थाहा पाएँ। अनि त्यसपछि ठ्याक्क ऊ आयो, यो 46 सालको मुभमेन्ट भयो होइन, भएर प्रजातन्त्र आयो। अनि त्यसपछि यो सङ्गठनहरू, पार्टीहरू यसो सङ्गठन विस्तार गर्न गाउँमा जाने अभियानको सँगसँगै मेरो केही टिचरहरू, केही अलि टाढाको अलि सिनियर दाईहरू, यिनीहरूको चाहिँ केही कुराहरू सुने, राजनीतिको, दर्शनको, विचारको कुरा सुने। त्यति बेलाको लाइन लाइन सम्झना छ कति चिज चाहिँ। अनि समाजमा यस्तो यस्तो विभेद छ, डिस्क्रिमिनेसन छ, यो विभेद चाहिँ यसरी हटाउन सकिन्छ, यो हटाउने यो बाटो हो, यसरी सङ्गठित हुनुपर्छ भन्नुभएको थियो कि। अनि मैले बनाएको पिक्चराइज, मैले सोचेको चिज र त्यो दाईहरूले, त्यो सरहरूले भनेको चिज चाहिँ यस्तो म्याच भयो क्या। अनि हो मैले ठिकै कुरा सोचिरहेको छु जस्तो लाग्यो होइन। अनि त्यसपछि अरूभन्दा त फरक ढङ्गले पनि सोच्ने भयो नि त, मैले भएछु जस्तो लाग्यो नि त। अनि त्यसपछि म चाहिँ ए समाजमा यो विभेद छ, यो विभेदको पनि कारण छ,
यो विभेद रहेछ भन्ने बुझ्नुभयो।
विभेद रहेछ, यो विभेद छ भन्ने कुरा भन्न जाने भनौँ न, विभेद त देखाएको थिएँ, यो विभेद हो कि होइन भन्ने थाहा छैन, किनकि छोरी भए बापत यस्तै हो भन्ने थियो नि त, दलित भए बापत यस्तै हो, गरिब भए बापत यस्तै हो भन्ने थियो नि त। हो यो चाहिँ मेड बाई सोसाइटी भन्ने कुरा मैले जब बुझेँ, ए सोसाइटी can be change गर्ने त माध्यम छ, यहाँ विचार छ, राजनीति छ, दर्शन छ, त्यसको आधारमा फर्मेसन भएको दल छ, दलको सङ्घर्षद्वारा यो फेरिन्छ। आइदर यो सङ्घर्षको माध्यमबाट फेरिन्छ अर यो राज्य सत्तामा यसको पकड बनाएर नीति र कार्यक्रम बनाएर फेरिन्छ भन्ने कुरा त्यो हामीलाई त्यो दर्शन पनि यति सजिलै सिकाउनुहुन्थ्यो कि त्यो एउटा बेस भने यो हो, उपरी संरचना भने यो, आर्थिक जगमा समाज बन्छ, यसका नीति नियम कानुन मिथक अनि त्यसपछि मूल्य मान्यताहरूको जगमा उपरी संरचना राज्य सत्ता बन्छ, तर यसलाई यसरी भत्काउनुपर्छ भन्ने कुरा त स्कुलमै सिकेको त्यो चाहिँ खतरा जानेको क्या त्यो बेला त्यो चिजको।
अहिले त्यो पढाइ हुँदैन नि दिदी है,
अहिले त कसैलाई थाहा छैन,
टिचर आफैलाई पनि त्यो ज्ञान दिँदैन, त्यो लेभलको नलेज छैन क्या अहिले।
अनि हामीले त्यसरी भए भएर अनि ए बाटो यो ठिक रहेछ भनेर ओहो यो समाजको विद्यमान अवस्था चाहिँ फेर्न सकिन्छ भनेर लाग्यो। अब फेर्ने कसरी भन्दा सङ्गठन सङ्घर्षको माध्यमबाटै हो। अनि धेरैभन्दा धेरै मान्छेलाई आफ्नो विचार भयो।
सङ्गठनमा कहिलेदेखि लाग्नुभयो तपाईँ?
म आफू चाहिँ 11 वर्षको थिएँ म अखिलमा सङ्गठित हुँदा स्कुलमा।
है स्कुलमा। एसएलसी कति सालमा दिनुभयो दिदीले?
मैले त 50 सालमा।
50मा? 50मा एसएलसी दिनुभयो, त्यहीँबाट अनि 11 12 कलेज चाहिँ कहाँ पढ्नुभयो?
मेरो हाई स्कुलबाट। होइन, म त कलेज पढेँ सिधा पद्मकन्यामा।
हो पिकेमा आएर पढ्नुभयो।
50मा एसएलसी दिन्थ्यौँ हामी, 51मा रिजल्ट आउँथ्यो। हामी माघमा जाँच दिने टोलीवाला पऱ्यौँ नि त, अनि असारमा रिजल्ट आउँथ्यो, त्यसपछि भर्ना हुन्थ्यो नि त।
ए
अनि म 51मा काठमाडौँ आएको। अनि त्यो बेला त्यो समाजलाई त्यसरी भिजुअलाइज गरेर सङ्गठन कसरी गर्ने भन्दा आफ्ना कुरा दुनियाँलाई बताउने, यो फेर्ने हो भन्ने, अनि हामी काइन्ड हुनुपर्छ, मान्छेलाई सहयोग गर्नुपर्छ, हाम्रो व्यवहारले हामीले मान्छेले विश्वास गर्न भन्नुपर्छ भन्ने भयो। त्यसले गर्दा हामी अखिलको साथीहरू के जस्तो बर्खामा हुन्थ्यो होइन, बिसुन सुका हुन्थ्यो नि स्कुलबाट आउँदा पानी पर्थ्यो, मान्छेहरूको बिसुन उठाइदिने, लुगा उठाइदिने, जाडो महिनामा बाहिर मान्छेले यो गाईबस्तु बाँधेर कतै के गाईबस्तुभित्र सारिदिने, यस्तो के एकदम काइन्ड पिपल के, ताकि हामीलाई मान्छेले रोल मोडल ठानेर हामीले अँगालेको विचारधारामा उहाँहरूले समर्थन गर्नुहोस्, त्यो हिसाबले काम गरे।
सोसियल।
त्यसरी पार्टी बनाएको देखेर अहिले सम्झेर आउँदा मान्छेले एउटा कम्पनी खोले जस्तो पार्टी खोल्ने कुरा गर्दाखेरि चाहिँ ए समाज यहाँ पुगेछ जस्तो लाग्छ। हामी त त्यसरी काम गरेको होइन। अनि त्यसपछि एउटा झन्डा, त्यो झन्डा पनि आफ्नो थोथोरै पैसाले होइन, झन्डा एउटा कपडा किनेर अनि तुलको सेतो कपडाले काटेर, त्यो त सरहरूले टाँसिदिएर बनाउनुहुन्थ्यो, हामीले त अलि आउँदैन थियो।
आफूले आर्ट बनाएर।
अनि त्यस्तो झन्डा कापी किताबको बिचमा हालेर होइन, त्यो कति आदर्श क्या त्यो चाहिँ, त्यसरी गरेको। त्यसले गर्दा राजनीति भने चाहिँ मैले भयङ्कर ठुलो एकदमै यो राज्य सत्ता यो चेन्जको जे कुरा भनिरहेको छ नि त्यो रूपमा त त्यति बेला बच्चा बेला त सोच पनि थिएन होइन। यो चिज यहीँ पनि परिवर्तन हुन्छ भन्ने थियो। जसरी म स्कुल जाँदै गर्दा मेरो साथीहरू मेरो पुस्ताको सबै गए नि, यो चेन्ज हो भने जस्तो के। अनि हामीले त्यति मात्रै गर्दैन थियो, खोपको कुरा गर्थ्यौँ त्यहाँनिर, अनि त्यसपछि त्यो यस्तो के त्यो भेटनरीहरूको भैँसीहरूलाई पनि उपचार हुन्छ भन्ने कुरा गर्थ्यौँ। अर्म पर्ममा एकदम सोसल भएर काम गर्थ्यौँ। सबै कुरा के त्यो सानो सोसल चेन्जको एजेन्ट भएर काम गर्थ्यौँ कि गाउँमा, जसले गर्दाखेरि हामीलाई मान्छेले विश्वास गरून्, हामीले भनेको दलमा भोट हालुन्, अल्टिमेटली त्यही त हो। अनि त्यसरी आएको। अनि त्यसरी आउँदाखेरि चाहिँ कहिलेकाहीँ यो काम जस्तो, कहिलेकाहीँ यो एकदम प्यासन जस्तो,
आफ्नो जब नै त्यसमा छ भन्ने खालको त्यो उद्देश्य छ।
कहिलेकाहीँ काम जस्तो पनि लाग्यो। कहिले काम जस्तो लाग्दा ओहो म यस्तो काममा फसेँ होइन, म त एकदम यसमा स्किप हुँ कि जस्तो, त्यस्ता दिनहरू पनि नआएका होइनन्।
आए
अह ओहो हामीले यति काम गरिरहेछौँ, यत्रो नेटवर्क छ, यत्रो साथीभाइ छ, केही पर्दा हाम्रो त आफ्नो यत्रो टिम छ नि भने जस्तो हुने क्या। त्यसले प्यासन क्रिएट गर्ने के हो, काम गरेको थकाइहरू बिर्सिने गराउने।
त्यसले गर्दा स्किप हुन दिएन त्यसले,
कतिचोटि त अब यस्तो हुन्थ्यो नि त, अब दबाब त विभिन्न खालका भइहाल्थे नि होइन। त्यो 15-16 वर्षदेखि 25, 26, 27 वर्षसम्मको उमेर भने त परिवारको यति ठुलो डाइरेक्ट दबाब हुने उमेर हो होइन। त्यो उमेरसम्म चाहिँ टिक्नु भने धेरै ठुलो काम थियो होइन। अनि त्यसपछि अनि त्यो त घरमा कम होइन, दसैँमा पनि घर नजाने भनेपछि सोचिहाल्नुहोस् कि अब कस्तो थियो होला जिन्दगी होइन।
विद्रोही गरेर त भन्नु पऱ्यो।
अनि द्वन्द्वको कारणले पनि हो दसैँमा घर नगएको त। अनि त्यसपछि यो सबै कुराले गर्दाखेरि चाहिँ त्यो आदर्शबाट प्रेरित भएको भएर यो बाटोमा के प्राप्ति भयो, के आयो, यो आउनुपर्ने थियो कि थिएन, मेरो लागि त्यो हिसाब किताबमा छैन। एउटा एउटा जिम्मेवारी थियो, जिम्मेवारी प्राप्त भयो। मेरो आफ्नो वर्मले, आफ्नो मन, वचन, कर्म र करुणाले राम्रो गर्ने कोसिस गरेँ, टिमसँग काम गरेँ। काहीँ नराम्रो भएको छ भने पनि मैले नजानेर भए हो होइन, मैले जानेर गल्ती गरिनँ। तर दावाका साथ भन्छु कि मैले त्यस्तो नराम्रो पनि गरिनँ। मैले त्यत्रो टिम होइन, मभन्दा राम्रो स्कलरहरू पनि थिए पढाइमा, उमेरले सिनियर थिए, कामले सिनियर थिए, त्यत्रो टिमसँग काम गरेँ, अनुभवले थिए, त्यत्रो टिमसँग काम गरेँ।
अनुभवीहरू थिए,
आज टिम लिडर उहाँहरूले मलाई एक्सेप्ट गर्नुभयो, त्यो नै मेरो लागि एडभान्टेज हो। एउटा कामको रूपमा लिएँ, त्यसलाई व्यक्तिगत प्राप्तिको रूपमा केही पनि लिइनँ। र भोलिका दिनमा पनि म मेरो एउटा ड्युटी हो, एउटा काम हो र विथ प्यासन मैले यो गरिरहेको छु भन्ने हिसाबले ठानेको छु। त्यसो हुँदाखेरि यस्तो सानसानो इकाइबाट जब समाजको रूपान्तरणको प्रोसेस सुरु हुन्छ नि, हो त्यो प्रोसेसको डेफिनेटली एजेन्ट हो र त्यसको रूपमा काम गर्ने विश्वासियत लाग्यो हो। त्यो ठुलो होलिस्टिक एप्रोचमा के हुन्छ त थाहा थिएन, तर सानसानो माइक्रो लेभलमा यो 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 कुराहरूले फेरबदल ल्याउँछ भन्ने कुरा थाहा थियो।
त्यो मेजरमेन्ट भएन।
जस्तो म त कतिसम्म अनि दाईहरू परदेशमा होइन, भाउजूहरू गाउँमा, म चिठी लेखिदिने, कति सोसल क्या, घरमै गाउँमै बस्न गएर चिठी पढिदिने, जवाफ लेखिदिने।
चिठी पढिदिने,
अनि दिदीहरू तपाईँ गाउँमा, भिनाजुहरू परदेशमा, तिनका चिठी लेखिदिने। लगभग त्यो हप्तै यस्तो के कहिले काहीँ त कस्तो चिठी लेखिदिन टाइम, आफ्नो होमवर्क गर्नु पऱ्यो, पढ्नु पऱ्यो, सङ्गठनको काम पनि गर्नु पऱ्यो, पार्टीको काम पनि गर्नु पऱ्यो, त्यो पनि काम गर्नु पऱ्यो। कहिलेकाहीँ त मैले कैयौँ दिन भाउजूहरूले नानी चिठी लेखिदिनु छ, बस्न आउनु होला है भन्दा उहाँहरूको घरमा जान नपाउँथेँ क्या होइन। त्यो नानी भनेको नन्दलाई नानी भन्छन् हाम्रोतिर, साँच्चै उहाँहरूको एउटा उनै थियो क्या, हामी त्यति यस्तो एकदम राम्रो नानी नै के एक खालको त्यस्तो प्याम्परिङ त्यस्तो भएर नै काम गरे भएर मलाई त्यो दिनहरू एकदम रमाइलो लाग्छ।
त्यसरी क्लोज हुनुभयो नन्दलाई नानी।
र जे गरियो यस ठिक गरियो, I did it, I did it, मैले त्यो गरेको थिएँ नि।
अहिले सम्झिँदाखेरि जे होस् रमाइलो लाग्छ होइन त्यो पनि।
सम्झिनुहुन्छ अहिले पनि उहाँहरूले, सबैजना हुनुहुन्छ, कतिजना बित्नुभयो, कतिजना कहाँ जानुभयो, समयक्रममा भेट हुन्छ होइन। त्यति बेला त्यस्तो बच्चा बेला सोचेका चिजहरू चाहिँ फल्स थिएनन् भन्ने कुरा चाहिँ सबभन्दा गजब लाग्छ कि अहिले।
जस्तो अबको बाटो के छ दिदी? अब हजुरले अब अहिले हजुर जुन दलमा आबद्ध हुनुहुन्छ त्यसमा पनि तपाईँ सन्तुष्ट भएर बसिरहनु भएको छैन जस्तो लाग्छ होइन? तपाईँको प्रतिक्रियाले पनि थाहा हुन्छ। फेरि त्यही पुरानै त्यही एमालेमै फर्किने इच्छा छ कि, अथवा होइन यसैलाई राम्रो बनाउने हो भन्ने छ कि, अथवा होइन नयाँ अवसंरचना क्रिएट गर्नुपर्छ भन्ने लागेको छ कि, के छ अब दिदी?
के अरे यो सन्तुष्टि र असन्तुष्टिको कुरा चाहिँ त्यो सापेक्षित हुन्छ होइन, त्यो हो। त्यसले गर्दाखेरि सायद यो समय योभन्दा अलि धेरै काम गर्न सकिन्थ्यो होला, परिणाम पनि दिन सकिन्थ्यो होला। आज मेरो क्यालिबर जे छ 20 वर्ष अगाडि यो थिएन नि त, यो चेतना पनि थिएन, यो स्किल पनि थिएन, यो एक्सेप्टेन्स पनि थिएन होइन।
थिएन।
त्यो बेला म माथिको अथवा हाम्रो पुस्तामाथिको डेफिनेटली आज छ नि त, आज त एज अ कुनै महिला पुरुष यो कुनै एउटा विशेषण नलाइकन आज समाजको एउटा काम गर्ने ऊर्जाशील एकजना नागरिक हो नि त म त, होइन?
गरौँ भन्ने छ।
यो बेला त मैले यति धेरै परिणाममुखी काम गर्नुपर्छ कि गर्ने बेला हो। अब यो बेलामा त्यो भनौँ न एउटा धेरै के गाउँछ गीत त नेपाली ज्योतिको पङ्ख उचाली भन्थ्यो नि, गीत थियो नि पुरानो, त्यस्तै राष्ट्रिय गीत, त्यस्तै यो पङ्ख उचालेर होइन एकदम आफ्नो फुल क्यालिबरमा काम गर्न नपाउँदाको एक खालको त्यो अलि त्यो के अरे अनफुलफिल क्या, त्यो डिजायरमा जुन भइरहेको हुन्छ नि, त्यसको एउटा सानोतिनो रिफ्लेक्सन असन्तुष्टि त अफकोर्स हुने नै भइहाल्यो।
वितृष्णा।
किनकि योभन्दा धेरै गर्ने समय म किन गुजारिरहेको छु यसरी भन्ने चिज त म माथिको मेरै अनुत्तरित प्रश्न हो। म किन अल्मलिरहेको छु होइन, मैले योभन्दा त धेरै गर्नुपर्ने हो। मैले मात्रै होइन, मलाई मान्छेले त्यसरी पर्सिभ गर्नुहुन्छ, तर मैले मेरो समय किन बर्बाद भइरहेछ भन्ने कुराले एकचोटि त फर्केर घोत्लिने त बनाउँछ नि त। त्यही हो।
उत्तर पाउनु भएको छ कि छैन त्यसको?
उत्तर पनि छ तर एउटै उत्तर छैन।
जस्तो कम्पेरिजन त हुन्छ नि त, आफ्नै बेलाका सहपाठीहरू आफूभन्दा माथि गए कि होइन, अनि त्यो खालको कम्पेरिजन कतिको हुन्छ?
त्यस्तो फेरि त्यस्तो कम्पेरिजन त हुँदैन, किनकि सबै मान्छे हामी फरक फरक एउटा जङ्गलका युनिक रुखहरू हो कि युनिक बिरुवाहरू हो। त्यसकारण हामीसँग प्रत्येकमा युनिक केही न केही चिज थियो। हामी we are not equal होइन, डिफ्रेन्ट थियौँ, युनिक थियौँ।
ओके।
त्यही भएर हामीले फरक फरक युनिक क्यालिबर लाएर हामीले एउटा समुच्च सङ्गठनको एउटा कुनै चिज गरेका थियौँ कि एउटा परिणाम दिएका थियौँ। तर त्यही भएर म मेरो कोसँग कहाँ तुलना भन्ने चिज चाहिँ गर्दिनँ र त्यसले झन् दुखी हुने त कुरै भएन, किनकि हामी प्रत्येक फरक थियौँ, प्रत्येकको पृष्ठभूमि फरक थियो, प्रत्येकको क्षमता फरक थियो, प्रत्येकले केही न केही गर्न सक्थ्यौँ।
इच्छाहरू फरक फरक थियो होला।
ती सँगै हुँदाखेरि चाहिँ भयङ्करै गर्थ्यौँ, तर हामी ती सँगै नभएर हामीले भयङ्कर लस्ट गरिरहेछौँ अहिले। मलाई त मेरो कतिपय दाईहरू दिदीहरू साथीहरू छ होइन, उहाँहरू हामी अहिले छिन्न भिन्न छौँ। सायद हाम्रो यति ठुलो क्यालिबर चाहिँ लस्ट छ क्या, त उहाँहरूले पनि सम्झिनुहुन्छ होला।
जस्तो दिदी हजुरले यो राजनीति गरिरहँदाखेरि अब राजनीतिमा कुन लेभलसम्म चाहिँ आफ्नो अब प्रभुत्व जमाउने अथवा यो स्थानसम्म चाहिँ म पुग्नु छ भन्ने त्यो त छ होला नि महत्त्वाकांक्षा त के छ?
के अरे यो त कस्तो हुन्छ नि, अलि हामीभन्दा अलि अलि अगाडि क्या, हाम्रो मेरो छोराहरूभन्दा अलि अगाडिको पुस्ताको बच्चाहरूलाई सोध्यो भने के भन्थे, टु बी अ फलानु यो त्यो भन्थे होइन। तर हामीले त त्यस्तो भन्ने मौकै पाएनौँ, के बन्ने भन्ने नै थाहा छैन होइन, के गरिरहेको कामबाट कहाँ पुगिन्छ नै थाहा छैन होइन, त्यो थाहै छैन।
राजनीतिबाट त्यो सम्भव पनि छैन फेरि।
अहिले मेरो छोरालाई पनि अल्टिमेटली तिमीले के गर्छौ भन्यो भने थाहा छैन भन्छ नि तिनीहरूले, केटाकेटी यता 8मा पढ्छ, तर त्यसले चाहिँ त्यो के छ भने भन्न नचाहेको के, भन्न नचाहे आफू आफूको बिचमा उनीहरूको कन्भर्सेसनमा त केही न केही कुरा गरिरहेको हुन्छ होइन, अनि उनीहरू भन्दैनन् क्या।
बाबु कति क्लासमा अरे दिदी?
किन भन्दैनन् भन्दा सायद तिनीहरूको त्यो फ्रेमिङ गरेको एउटा सपना छ नि, त्यो चाहिँ उनीहरूको अलिकति भिजिबल छैन होला जस्तो लाग्छ कि। सानो सानोमा टु बी आर्टिस्ट, डिजाइनर होइन, यस्तो यस्तो भन्थ्यो कि मेरो छोराले, खतरा त्यो गाडीहरूको डिजाइनहरू योहरू, ए उता ल्याम्बोर्गिनी यो आउँ के उसैले भनेर चिनेका म विभिन्न कार कम्पनीका नाम त यस्ता यस्ता भनिरहन्थ्यो होइन।
अच्छा,
अब त्यो पनि उसको छैन अहिले होइन, अहिले त छैन डिजाइनर आर्टिस्ट होइन।
समय अनुसार फरक फरक हो।
ए त्यो उसले टाँस्न सक्ने ठाउँमा त्यो अब बच्चाहरूलाई ग्लो सुपर ग्लोहरू त भइहाल्ने भयो। ए हरेक दिन पेपर यी जम्मै वालमा टाँस्थ्यो कि, दिनमा 10वटा 20वटा जति पनि ड्रइङ गर्न सक्ने, ठ्याक्क घोप्टो पऱ्यो घुँडा टेकेर अनि त्यसपछि कुइनाले टेकेर लेख्थ्यो।
वालमा।
टेबल कुर्सीमा पनि नबस्ने, सानोमा टेबल कुर्सी त्यति फिट हुने पनि हुँदैन नि केटाकेटीलाई। अब त्यो ड्रइङ गर्न छोडिसक्यो उसले, अनि फेरि उसले अर्कै चिज गर्दै थियो, के गर्दै थियो। अहिले चाहिँ खास गरी उसले हामीलाई त्यो भिजिबल चाहिँ देखाउँदैन भने जस्तो कि बच्चाहरू पनि अहिले बाठा छन् भन्दैनन् भनेपछि हामीले त झनै नसुहाउने कुरो गरे जस्तो हुन्छ त्यस्तो त होइन। म मेरो यति म अनेस्टली भन्छु कि आजसम्म हिँडेको यात्रामा मेरो निजी प्राप्तिको लागि म केको लागि हिँडेको थिइनँ। अब योभन्दा फर्दर मोर अगाडि त बढिन्छ जिन्दगी रहँदासम्म होइन, तर म मेरो यो जे चिज प्राप्त होला बाटोमा यो जिम्मेवारी भनेर सोच्छु, र मेरो निजी प्राप्ति र म त्यो प्राप्तिको लक्ष्य बनाएर चाहिँ लागेको छैन। मेरो समाज रूपान्तरण गर्ने, समाज फेर्ने यो अरू नै उद्देश्य छ। त्यो उद्देश्यमा त्यो काम गर्न जिम्मेवारी के के आउँछ त्यो बाटोमा प्राप्त गर्ने जिम्मेवारी हो। त्यसलाई मैले मेरो निजी प्राप्ति चाहिँ ठान्दिनँ। जब समाजमा, त्यही भएर मैले जहिले पनि मेरो अभिव्यक्तिमा त्यो समाज र यो समाजलाई हेर, तुलना गर भन्छु नि त। किनकि मलाई त त्यो समाज र यो समाजमा जे बनिरहेछ यो परिवर्तन हाम्रो then हो जस्तो लाग्छ क्या, होइन? जस्तो त्यही भएर यो मैले के पाएँ भने जस्तो हामीले पहिला यो महिला डिस्क्रिमिनेसनका सम्बन्धी कानुन चाहिँ मुलुकी ऐनमा भएका विभेदहरूको बारेमा जब थाहा भयो त्यो 11औँ संशोधन हामीले कोट गरेर जुलुस गर्थ्यौँ कि हरेक शुक्रबार हामीले प्रदर्शन गर्थ्यौँ कि मुलुकी ऐनको 11औँ संशोधन गर अनि यसमा भएका महिला सम्बन्धी विभेदकारी कानुन खारेज गर भन्थ्यौँ कि। ती के के थिए भन्दा के के थिए शब्दमा यति अनाधारपूर्ण ढङ्गले महिलालाई बोलिन्थ्यो। जस्तो के कतिसम्म थियो भने एउटा पुरुषले महिलालाई बच्चा भएन भने पुरुषको स्वास्थ्य नजाँचिकन पुरुषले जति पनि बिहा गर्न पाउने सम्मका व्यवस्थाहरू थिए कि यति ब्लेमिङ गर्ने अवस्थाहरू थिए होइन। ती दिनहरूलाई जस्तो महिलालाई कसैले जिस्काउनु यो गर्नु अधिकार जस्तो होइन, त्यो दिन र यो दिन आउने जे अवस्था भयो यो हाम्रो पुस्ताको सङ्घर्ष हो। यो म दावा गरेर भन्छु, हामीभन्दा अगाडिको पुस्ताको पनि होइन, किनकि उहाँहरू चाहिँ स्ट्रगल होइन।
कन्टिन्यू नै थियो त्यति
उहाँहरूले त के भन्नु, उहाँ प्रिभिलेज फ्यामिलीमा हुनुहुन्थ्यो, त्यही कारणले उहाँहरू चाहिँ एडजस्ट भएर जानुभयो हो। जो हामीभन्दा अगाडि मास स्केलमा मान्छे आएको पनि थिएन सार्वजनिकमा, उहाँ प्रिभिलेज फ्यामिलीमा हुनुहुन्थ्यो, त्यही कारणले त्यो फ्यामिलीमा त्यो क्लासको फ्यामिलीको मान्छे भएर गरे हो। आज यो फेरबदल गर्ने चाहिँ मेन एजेन्ट हाम्रो पुस्ता हो, हामीले गरे हो। यो त म दाबी साथ भन्छु। कति गरियो होला, कति जुलुस निकाल्यो होला, नाङ्लो ठटाइएन कि शङ्ख ठटाइएन होला कि जुलुस निकालिएन होला कि गोष्ठी गरिएन होला कि मागपत्र पेस गरिएन होला कि हामीले चाहिँ तपाईँको अवेरनेसको लागि ग्यादरिङ गरेर कार्यक्रम गरिएन होला कि यो विभेद हो, यो विभेद हो, यो विभेद हो भन्नको लागि त कति गरिम गरिम नि। तब कि त्यो फर्केर त्यो बच्चा बेला म स्कुल जान नपाउँदै गर्दा मेरो परिवारले ममाथि गरेको विभेद होइन नि, सोसाइटीले छोरीमाथि गरेको कुरा हो नि त त्यो त। त्यो कुरालाई ट्रान्सलेट गरेर यसरी भन्नलाई जे लागि हो यहाँ म त्यही भएर तुलना गरेर हेर। जस्तो हामी एक दिन सदरमुकाम हिँडेर आएर नाइट गाडीभन्दा अर्को विकल्प नभएर अनि अर्को 2 दिन लाएर सदरमुकामबाट काठमाडौँ आउने मान्छे आज म अहिले यस बेला हिँड्यो भने पनि मेरो गाउँमा तपाईँको लगभग अब 12 घन्टामा पुगिन्छ होइन, केही मतलबै भएन। त्यसकारण we have various त्यो राइडहरूको, राइड सेयरिङहरूको पनि हामीसँग थुप्रै अप्सनहरू छ अहिले। भनिसकेपछि सबै चिजमा तुलना गरेर हेर, यही हाम्रै जिन्दगीमा भएको र यो जिन्दगीमा एजेन्ट हामी नै हो, हामीले नै काम गरे हो।
जति दुःख गरियो, जति सङ्घर्ष गरियो, त्यसको रिजल्ट एट the end पोजिटिभ नै
हो छ नि, छ नि। त्यही भएर मैले केही भएन भने भ्रष्टाचार होला, तर भ्रष्टाचारीलाई कारवाही गरौँ न, तिनीहरूलाई लेपापत्ती गरेर त्यो संरक्षण गरे हामीले भनेको छैन, म कहिले पनि भन्दिनँ, किनकि भ्रष्टाचार छ भनेर तपाईँ नै भन्नुहुन्छ नि, कसले गर्यो त?
भ्रष्टाचारीलाई संरक्षण गर्नुपर्छ
कि तपाईँले गर्नुभयो कि मैले गरेँ? राज्य सत्तामा तपाईँ र म छौँ, कि तपाईँलाई कि मलाई कारवाही त हुनु पर्यो त। म त क्लियर ब्ल्याक एन्ड व्हाइटमै भन्ने मान्छे हुँ। त्यही कारण कि भ्रष्टाचारको मात्रा भनौँ, यति यति छ, यसो यसो भयो, यसो यसो भयो, अनि त्यसलाई नियोजन गर्ने तरिका होइन, गफ गरेर मान्छेलाई चाहिँ त्यो त्यही बाटोतिर प्रेरित गर्न भएन नि भन्ने कुरा हो मेरो।
जस्तो हामीले रामकुमारी झाँक्रीलाई एकदम निडर, साहसी, एकदम बोल्ड नेताको रूपमा लिइन्छ कि अहिलेसम्म पनि होइन। अनि आफूले बोलिरहँदाखेरि, भाषण गरिरहँदाखेरि त्यसपछिको हजुरले रिफ्लेक्सन कस्तो पाउनुहुन्छ, क्रिया प्रतिक्रियाहरू कहिलेकाहीँ ए यो नबोलेको भए हुने रहेछ, अलि बढी जो आवेशमा आएर बोले भन्ने खालको त्यो पश्चाताप पछि हुन्छ हुँदैन?
जस्तो अब एकदमै कन्ट्रोभर्सी हुन्छ नि, अनि त्यो कन्ट्रोभर्सी हुँदाखेरि त अफकोर्स मान्छेलाई यति धेरै गाली गर्छन् नि मान्छेले, उसकै तरिबारी धुलाए जस्तो होइन, अनि त्यो त कसलाई मनपर्छ र होइन। तर यस्तो हो, अब अलिकति मलाई मेरो अब यही शैलीलाई अलिकति योभन्दा अलि एउटा संस्कृतमा बनाइन्छ है, सत्यम बुर्यात प्रियम बुर्यात भन्छ है, सत्य पनि भन्ने मिठो पनि भन्न पाए त धेरै राम्रो हुन्थ्यो होइन। अब सत्यभन्दा खल्लो तितो नै हुन्छ क्या, त्यही कारणले म सत्य र मिठो दुइटै कुरा भन्न नसक्ने भएँ, जसले गर्दा सत्य एकदमै एकदमै सावर हुन्छ होइन, तितै हुन्छ। त्यसले गर्दा मान्छेले मलाई ढुङ्गा त हान्ने नै भइहाले।
जस्तो कमेन्ट्समा अहिले नेताहरूलाई त एकदमै गाली गर्ने नै अहिले नेताहरूलाई हो कि केही कुरामा रिस उठेको छ भने नेतालाई लिन्छ कि अहिले गाली दिन्छ होइन। कुनै कन्टेन्ट एकातिर छ होइन, जस्तो बाढी पहिरोबाट केही भयो होइन, अथवा मान्छे कुनै हिसाबले चाहिँ सुसाइड गर्यो भने पनि केपी ओलीको नाम आउँछ क्या त्यहाँनिर होइन। त्यस्तो खालको चाहिँ परिस्थिति अहिले सिर्जना भएको छ। अहिले जे भए पनि नेताहरूलाई नै गाली गर्ने यस्तो परम्परा छ। कसरी लिनु भएको छ दिदी यसलाई?
अब म चाहिँ यो गाली गलोच छ नि, यो हिंसा हो, अब सहन हुन्न भन्ने म ठाउँमा पुगेको छु। अनि मैले के स्टेप गर्ने भन्ने कुरा म व्यक्तिगत हिसाबले ल्याएँ यसलाई, तपाईँले प्रधानमन्त्रीज्यूसँग जोड्नुभयो होइन, उहाँले पनि अस्ति एउटा प्रोग्राममा भन्दै हुनुहुन्थ्यो, काहीँ बाढी पहिरो गयो भने नि केपी ओलीको कारणले गयो भनेर भन्छन् मान्छे भन्दै हुनुहुन्थ्यो होइन, त्यो एकदम त्यही कुरा।
स्योर स्योर, व्यक्तिगत तपाईँसँगै रिलेट गर्न खोजेको हो।
अनि मैले चाहिँ एकदम धेरै सहेँ यो मेरो जति पनि यो सामाजिक बुलिङ भइरहेछ नि, अनि यसलाई चाहिँ अब यो के केमा लड्ने, कोही मान्छेसँग व्यक्तिगत लडौँ कि राजनीतिमा लडौँ कि आफैभित्र फेरि प्रतिस्पर्धात्मक छ, योग्यता क्षमता विकास गर्नेदेखि लिएर आफूले होइन आफूभित्र पनि एउटा प्रतिस्पर्धा आफैभित्र छ, फेरि सोसाइटीमा छ। अब के के चिजमा समय बिताउँ यो लगाउने, एउटा मान्छे के केमा लड्ने। त्यस कारण मैले यो चिज चाहिँ छोडेँ भनेर म आजभन्दा 5-6 महिना अगाडिसम्म मैले चाहिँ यो विषय मेरो एजेन्डा होइन भनेर मैले चाहिँ इग्नोरै गर्दै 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 आएँ होइन। जसरी मैले आफूलाई सम्हालिन सक्छु त्यस्तै रूपमा आफूलाई एडप्ट गर्दै गएँ। तर पछिल्ला केही दिनदेखि चाहिँ एकदमै धेरै मलाई पनि दबाब के छ भने तिमीले यो हिंसा सहँदै गर्दा
अरू जेनेरेसनहरूले
अर्को जेनेरेसन भिक्टिम हुँदैछ भनेर मलाई भन्न लाग्नुभयो। यो पछिल्ला 5 वर्षमा, 5 वर्ष अघिल्लो 2 वर्षमा भएको पनि त्यो 2 वर्षै अगाडि आएको फाइन्डिङ थियो र यो पछिल्ला 5-6 वर्षमा कसैलाई सबभन्दा धेरै साइबर बुलिङ हुन्छ भने त्यो मलाई भइरहेछ भन्ने अध्ययनहरूले नै देखाएको छ। अहिले धेरैवटा संस्थाहरूले गर्नुभएको छ। अनि उहाँहरूले मलाई तिमी किन सहन्छौ भन्ने प्रश्न गर्नुभएको थियो। म कति समय को कोसँग लडौँ त, के केमा मात्रै लडौँ त भनेर मैले यस्तो कुरा गर्दा उहाँहरूले मलाई अर्को कुरा जवाफ दिनु भएन, ठिकै हो भन्नुभयो। अनि मैले इमोसनल्ली पनि मैले त्यो यस्तो त्यो मेरो माथि भएको रिसर्चको प्रेजेन्टेसनमा अनि मलाई कमेन्ट माग्दाखेरि म त एकदमै कन्ट्रोल गर्न पनि सकिनँ कि म त एकदमै आँसु आएँ बर्र। अनि म के केमा लड्ने, को कोसँग लड्ने होइन, यो मेरो निजी मामला होइन भनेर म त्यसरी प्रस्तुत भएँ। अनि पछि चाहिँ मलाई एकदमै महसुस के भयो भने यो निजी मामला पनि हो, यो सामाजिक मामला पनि हो र म चाहिँ यहाँबाट भाग्नुहुन्न भन्ने कुरा थाहा भयो। र मैले केही स्टेपहरू लिन चाहिँ खोजिरहेको छु जो पर्सनल्ली मसँग मलाई बुलिङ गर्ने, गाली गलोजमा उत्रिने मान्छे छन् र मेरो यो सामाजिक जीवनको जुन एसेट छ यसलाई ड्यामेज गर्न लाइरहने मान्छेहरू छन्, यिनीहरूको म एउटा बदलाको कुरा त म उपचार खोज्छु नै, तर कहाँनिरबाट खोज्ने भन्ने कुरा चाहिँ कस्तो भने बाटो पनि छ, कानुनले निर्दिष्ट गरेको बाटो छ, एटेम्प कसलाई गर्ने भन्ने चिज आयो क्या यहाँ चाहिँ।
कुन बाटो अप्नाउने भन्ने कुरा। अनि यसको फेरि इन्डिङ पनि त गर्नु पऱ्यो, फेरि सुरु मात्रै गरेर पनि भएन।
त्यही त होइन, मैले सुरु गरेँ भने त डेफिनेटली अरूले पनि गर्नुहुन्छ। त्यही भएर मैले गएको फागुनतिरबाट मैले माघ फागुनतिर एउटा एआई कन्टेन्ट बनाएको थियो, त्यसलाई मैले निकै फलो गरेँ होइन, सायद माघतिर होला। अनि यो नै राइट टाइम हो ताकि मैले यस्तो गलत चरित्र हत्या गर्ने मान्छेलाई चाहिँ कारवाही गरौँ भनेर लागेको। साइबर ब्युरो पनि यसमा इन्भल्भ नै छ। अनि त्यहाँ हामीले चाहिँ अर्थपूर्ण त्यो एउटा सस्पेक्टेडसँग चाहिँ हामी जसलाई गर्न टार्गेटेड सस्पेक्टेडसँग चाहिँ हामी पुग्न चाहिँ गाह्रो भयो। अनि त्यो कन्टेन्ट सेयरिङको इस्यु पनि छ छन् त, अनि त्यसलाई चाहिँ हामीले अहिले पनि not close at होइन, त्यसलाई अहिले बन्दै चाहिँ गरेको छैन। त्यसपछि पनि केही चिजहरू छन्, त्यसमा पनि केही काम भइ नै रहेछ, मेरो साइडबाट पनि गरिरहेको छु। अनि अहिले मैले अलिकति हाई प्रोफाइल मान्छेहरूले गरिरहेको बुलिङ छ नि, यहाँबाट पो हात हाल्ने कि भनेर पनि सोचिरहेको छु, जसले गर्दा अब कसैले यस्तो दुस्साहस नगरोस् भनेर। अनि यस्तो बिचमा अब म यो व्यक्तिगत लडाइँ पनि लड्नुपर्ने भयो भनेर, जस्तो अस्ति भर्खरै मैले ट्विटरमा फोटो पनि पोस्ट गरेको थिएँ, हाम्रो इला दिदी पूर्व निर्वाचन आयुक्त भर्खरै दिवंगत हुनुभयो, जो अघिल्लो शनिबार भेटेको थिएँ 19 गते, असारको 19 गते भेटेको, त्यसको कति दिनमा दिदीको त्यो खत यस्तो म त स्तब्ध भएँ होइन। अनि 19 गते चाहिँ हामी त्यो अनामनगरको कफी सपमा जावामा बसेर गफ गऱ्यौँ। अनि दिदीले पनि मलाई इस्यु भन्नुभयो अनि ठिक छ मेरो कुरा सुनेर तिमी 10% समय चाहिँ तिमीले यहाँ दिनु पऱ्यो। अनि इला दिदीसँग मोहन अन्सारी पनि हुनुहुन्थ्यो होइन, मानवाधिकार आयुक्त। अनि उहाँ दुईजनाले 10% समय त यहाँ दिनु पऱ्यो नि, तपाईँले यस्तो समाजलाई तपाईँको हेल बनाइरहेछन्, ती मान्छेलाई प्रमोसन गर्न त भएन नि तपाईँले, त्यही भएर तपाईँ यसमा काम गर्नुहोस् भन्नुभएको थियो कि उहाँहरूले। अनि त्यसलाई मैले अहिले सूत्रको रूपमा ल्याएको छु। त्यही भएर अब let's see मान्छेहरूलाई अब मैले चाहिँ अब त्यो एउटा केही चिज गर्नु छ भने त्यो बल लाग्नु पनि अलि अर्थपूर्णै ठाउँमा लगाऊँ भनेर वेट गरिरहेको छु। र अब म नसहने ठाउँमा पुगिरहेको छु। र म मेरो लागि भन्दा पनि अब हुर्किँदै गरेको बहिनीहरू, नानीहरू, छोरीहरू, यिनको लागि चाहिँ अब यो युगको पनि अन्त्य हो भनेर केही चिज सङ्केत दिनु छ।
यो पनि रिभोल्युसन हो नि।
एउटा रिभोल्युसन हो। म यहाँ लड्नुपर्ने देखियो। जस्तो मलाई एउटा दिमागमा पछि के आयो भने म 8 कक्षातिर पढ्दाखेरि हो जस्तो लाग्छ, शैलजा आचार्य दिदीको एउटा फोटो एउटा गाईजात्रे पत्रिकाले कभर फोटो छापेको थियो, जो उहाँको चरित्रसँग सम्बन्धित थियो। मेरो मभन्दा माथिको पुस्ता सबैले थाहा पाउँछन् यो भन्दा बित्तिकै। त्यो बेला दिदीले त्यो पत्रिकालाई कारवाही गराएर त्यो पत्रिका बन्दै गराएको भए, भर्खर नेपालमा प्रेस स्वतन्त्रताको लहर आइरहेको थियो, सायद हामी भिक्टिम हुनु पर्ने थिएन होइन। तर दिदीले त्यसलाई प्रेस स्वतन्त्रताको आवरणमा त्यो जामा पहिराएर आफूमाथि लगाएको त्यत्रो ठुलो चारित्रिक ब्लेम चाहिँ उहाँले सहनुभयो, जसको भिक्टिम आज हामी सयौँ छोरीहरू भइरहेछौँ क्या। मैले आज शैलजा दिदीलाई मान सम्मान श्रद्धा सबै चिजले सम्झिँदै गर्दाखेरि पनि दिदी यहाँ पनि लड्नु पर्थ्यो कि भन्ने मैले जुन ठाउँ देखेँ नि हो।
आभास भयो, त्यो फिल भयो।
अब मलाई अबको 20 वर्षपछि मभन्दा पछिको नानीहरूले मलाई यो प्रश्न चाहिँ नगरून्, त्यसको लागि चाहिँ मेरो एउटा स्टेप, खतरा स्टेप गर्न छ।
नेक्स्ट जेनेरेसन हो, एकदम ठिक छ। अहिले दिदी यो अहिले गायक गायिकाहरूमाथि पनि जुन किसिमको त्यो सोसियल मिडियामा बुलिङ भइरहेछ नि, तिनीहरूले अहिले चाहिँ फोटो नै पोस्ट गरेर तिनीहरूको सार्वजनिक गरिरहेका छन्। त्यसले गर्दाखेरि अहिले हेर्ने भने अब कन्ट्रोल हुन्छ कि भन्ने खालको लहर त छ, सँगसँगै पोलिटिसियनलाई फेरि त्यो बिल्कुल छैन कि फेरि होइन, पोलिटिसियनले पनि अब हजुरले पनि सुरुवात गरिदिनु भयो भने त्यो कुरा केही हदसम्म त्यो कम हुन्छ।
म होइन, मैले चाहिँ इनिसिएटिभ बहिनीहरूले जुन गर्नुभएको छ त्यो एकदम राम्रो कुरा हो। त्यसमा हामी माघ फागुनतिर हामीले एउटा यस्तो केही मिडियाको सिनियर दाईहरूले गरे रिसर्च थियो, अनि त्यसको फाइन्डिङको एउटा कार्यक्रममा भएको थियो त्यहाँ कमलादीमा, अनि त्यहाँ चाहिँ यो विषय पनि फेरि उठ्याएको थियो। अनि हामीले अर्गनाइज ढङ्गले केही काम गरौँ भन्ने कुरा चाहिँ भएको थियो। अब जसको एउटा भनाइ छ नि, जसको हरमुनि पानी पर्यो त्यही उठेर हिँड्ने भने जस्तो क्या, अब तातो त कसैले लाग्दैन, त्यही भएर केही गर्ने गर्ने भन्दा भन्दै पनि अब यो सब्जेक्टिभ कुरा हुने रहेछ कि फेरि त्यो सबैको कमन कुरा निकाल्यो भने महिला हिंसा अन्त्य गर भन्नेबाट सकिने रहेछ क्या।
परेको मान्छेलाई मात्रै त्यो फिल हुन्छ।
अनि महिला हिंसा होइन, प्रपरली ममाथि भएको भाइलेसन हो यो भनेर भिक्टिम नै भएर अगाडि जान पर्ने रहेछ। त्यही भएर अहिले भिक्टिम अगाडि सरम, भोलि जिन्दगीको एउटा कालखण्डमा अदृश्य चिजहरूको मिटुभन्दा म आज यो कुराको भर्बल्ली यो चाहिँ म भिक्टिम हुँ भनेर उपचार खोज्ने कुरा चाहिँ धेरै हिसाबले समयमै गरिएको उपचार हो र योभन्दा पछाडि हाम्रो नानीहरू त्यसपछि चाहिँ भिक्टिम हुन पर्दैन, एउटा सुसंस्कृत समाज बन्छ, सबै दाजुभाइहरू असल मनसायका हुन्छन् भन्ने एउटा राम्रो न्यारेटिभ बन्छ भन्ने पनि हो। त्यही भएर यसमा केही काम चाहिँ गर्नुपर्ने छ।
यो समाजमा त यसले प्रभाव पारेको छ र व्यक्तिगत प्रभाव यो प्राय पारिवारिक रूपमा यसले कतिको प्रभाव पार्ने रहेछ दिदी?
मलाई
हजुरको के छ?
चाहिँ अब त्यो वेल अन्डरस्टुड होइन, हुन त हेर्नुहुन्छ होला
जस्तै भिनाजुले के भन्नुहुन्छ अथवा बाबु पनि अब बुझ्ने भइसकेको छ होइन?
अब सबैले, त्यही भएर अहिले त सबभन्दा पहिले त उसले चाहिँ नहेरोस् जस्तो नि लाग्छ। उसको इन्स्टामा छ, इन्स्टामा पनि उनीहरूले त अहिले ऊ अन्डर एजमा भए भएर
उसलाई त अब साथीहरूले पनि ए तेरो उसको मम्मी त पोलिटिसियन हो भन्ने हुन्छ, उनीहरूले कसरी कमेन्ट गर्छन्, उनीहरूले कसरी लिन्छन् भन्ने कुरा हो नि त।
उसले अन्डर एजमा हो भएर चाहिँ उनीहरू त्यति सोसल मिडिया एक्टिभ त छैनन्। अनि मेरो घरमा मेरो परिवारको दुवैतिर अब हेर्नुहुन्छ होला होइन, सायद अब उहाँहरूले चाहिँ नराम्रो फिल त गर्नुहुन्छ होला। अझ मेरो ससुरा पनि फेसबुकमा एक्टिभै हुनुहुन्छ कि, त्यो देख्दाखेरि चाहिँ एकदमै ऊ पनि लाग्छ, नरमाइलो त लाग्छ नै। त्योभन्दा धेरै चाहिँ मैले त्यो यङ जेनेरेसनको केटाकेटीहरूले कन्टेन्ट पाएपछि कसरी पर्सिभ गर्छन् भन्ने चाहिँ यो ठुलाहरूले त बुझिसके होइन, त्यो बच्चाहरूले चाहिँ यो कन्टेन्ट पाएर उनीहरूले कसरी पर्सिभ गर्छन् होला भन्ने चिज चाहिँ एकदम डर लाग्छ मलाई। अनि त्यस्तो कस्तो त नराम्रो नराम्रो लेख्ने मान्छेहरू फेरि आफैमा टक्क राम्रो बच्चासँग छोरीसँगको प्रोफाइल फोटो हालिरहेको अथवा राम्रो ह्याप्पी फ्यामिली अनि उसको राम्री वाइफ अनि यस्तोसँग हालेको, त्यस्तो त्यस्तो मान्छेहरूले गरिरहेको हुन्छ कि, त्यस्तो भल्गर लेखिरहेको हुन्छ क्या।
पारिवारिक त्यति मतलब छ, त्यति केयरिङ छ।
अनि ओहो, उसलै लेखेको चिज उसकै छोरीले भोलि पढ्यो भने कस्तो हुन्छ होला जस्तो त लाग्छ। तर उनीहरू त गैर जिम्मेवार मान्छे भइहाले, तिनको बारेमा त के कुरा गर्ने होइन। मलाई पहिले पहिले नहेरुन् जस्तै लाग्छ, अहिले पनि मलाई मेरो त्यस्तो कन्ट्रोभर्सीहरू चाहिँ धेरै मान्छेले नहेरुन् जस्तै लाग्छ। अनि
फेरि त्यस्तै कुरा खोजी खोजी हेरिदिन्छ फेरि।
अनि त्यसपछि यो मैले एउटा बोल्यो इन्टरभ्यू, एउटा कन्ट्रोभर्सी आइ नै हाल्छ। त्यसपछि मैले आफ्नो त्यो मेरो पेजमा प्रोफाइलमा हेर्नुभयो भने मैले मेरो इन्टरभ्यू कहिल्यै सेयर गर्दिनँ।
यो अहिलेको आजको इन्टरभ्यू चाहिँ कुनै पनि कन्ट्रोभर्सी आउला जस्तो छैन है दिदी आजको चाहिँ।
जहिले पनि केही न केही हुन्छ, त्यही भएर काहीँ न काहीँ आइरहेको हुन्छ कि, त्यही भएर ए भइगयो नहेरौँ न नहेरौँ जस्तो लाग्छ। त्यही पनि आजभोलि एउटा सुविधा चाहिँ कस्तो छ भने कन्टेन्टलाई अलि बुस्ट गर्नलाई टुक्रा टुक्रा पारेर हालिरहेको हुन्छन् मान्छेले। अनि हामी जस्तो मान्छेलाई जोगिन पनि ए त्यो कुन कन्टेन्ट कता पर्या हो भनेर यसो उसकी स्किप भएछ भनेर भन्न यसो गफ मिलाउनु त मिल्छ, त्यस्तो हुन्छ।
काटेर यताउति पारेर मिल्यो।
तर मलाई एकदमै एउटा गलत कमेन्टले चाहिँ होल दिन चाहिँ एकदमै नराम्रो हुने दिन पनि थिए। तर मैले त्यसको विपसना गरेको छु, त्यही भएर मैले चाहिँ एकदमै धेरै आफूलाई स्टेबल बनाउने, रिकभरी गर्ने मैले त्यो तरिकाहरू सिकेको भएर अनि म आफू स्टेबल भएँ भनौँ न।
ए
अब त्यो 4-5 वर्ष अगाडिको कुरा हेर्ने हो भने त ओहो हो हो हेरिसाध्य छैन होइन। तर अहिले पनि छ होला, एउटा केही चिज हाल्यो भने 500 1000 कमेन्ट आउँछ, त्यहाँभित्र कसले सब हेरे, मैले त हेर्दा नि हेर्दिनँ।
कस्तो हुन्छ भने त्यहाँ नेगेटिभवाला बढी छ भने सर दुई चारवटा नेगेटिभवाला हेर्ने अनि छोड्ने त हो नि, त्यहाँ पोजिटिभवाला एकदमै कम हुन्छ।
म त खासै त्यो जस्तो अब पोजिटिभ लेख्ने त चिनजानेकै मान्छेले लेखिरहेको हुन्छ होइन, नेगेटिभ नलेख्नेले चाहिँ लेख्नेहरू चाहिँ फेक आइडीहरू होइन, छद्मवेशीहरू लेखिरहेको हो।
बुझेको मान्छेले।
अनि त्यहाँ लेख्नेहरू पनि जस्तो अस्ति उसकोमा समीक्षाकैमा हो क्यार, एउटै मान्छेले 50वटा आइडी, एलिनाको चौहानकोमा 50वटा आइडी बनाएर गर्ने भनेपछि त त्यो त
एलिनाकोमा फेक आइडी बनाएर गाली गरिरहेछ, कसरी भन्ने त्यसलाई, कसरी लिने हेर्नु न।
आफैमा समस्याग्रस्त मान्छे हो नि त त्यो कमेन्ट गर्ने मान्छे त।
हो हो
उसले 50वटा आइडी एउटाबाट अर्को स्विच गर्दै स्विच गर्दै स्विच गर्दै गर्ने भनेपछि त कति केयरफुल्ली होइन, त्यो होइन, त्यो त बिरामी हो त्यस्तो मान्छे त।
हो, कति लगाव रहेछ त्यसको हेर्नु न।
त्यस्तो मान्छे त एकदम सोसल सामाजिक हिसाबले डिसअर्डर भएको बिरामी मान्छे हो। मेरो विचारमा त्यस्तो मान्छेलाई समातेर काउन्सिलिङ गर्नु राम्रो हुन्छ जस्तो लाग्छ। त्यो त बिरामी हो, स्वस्थ मान्छेले 50वटा आइडीले त्यो धन्दा गर्दैन कि, त्यो कसलाई फुर्सद भने क्या, कसलाई फुर्सद, के मतलब त्यो कसैलाई गाली गरेर होइन, किन गर्ने।
गर्दैन, कति फुर्सद दिँदो रहेछ हेर्नु न।
तर अहिले अब अहिले पोलिटिकल बेनिफिटको लागि केही केही मान्छेहरूले 50वटा 100वटा आइडी गरेर त्यो केही पनि गरेका छन्। त्यो चाहिँ के छ भने मिसनमा छ।
हो,
जस्तो मैले यहाँ अब नाम लिइनँ, सर्टेन आफूलाई अहिले राजनीतिमा आएका मान्छेहरूले चाहिँ एउटैले 300-400 आइडी बनाएर फुल टाइमर एउटा वार रुम जस्तोमा बसेर साइबरमा बसेर त्यस्तो काम गरिरहेछन्।
साइबर
र कुनै पनि एउटा कन्टेन्ट चाहिँ पोस्ट गरेको कति झन्डै 12-15 मिनटमा चाहिँ तपाईँको त्यो
100-200 सेयर हुने।
100-200 सेयर होइन, तपाईँको फेम भएकै तपाईँ एकैचोटि 10K पुगिदिन्छ, 5K 10K यस्तो पुगिदिइहाल्ने के।
हो,
वार वार ती मान्छे मानौ औँलो थिच्न नै बस्छ, ठिक्क पारेर बसेका छन् संसारभरिका मानव जाति भने जस्तो।
उसले हेरेर त्यो भिडियो चाहिँ हेरेर सक्ने बेला भएको छैन, सेयर भइसकेको छ नि त दिदी।
त्यो त्यस्तो त अहिले मान्छेहरूले त्यस्तो गरिरहेछन्। तर यसलाई यो कन्टेन्टहरूमा मान्छेहरूलाई जिम्मेवार बनाएर सेल्फ सेन्सरसिपको कुरा गर्नुपर्छ।
कन्टेन्टै सेयर नगर भन्ने भएन, तर कस्तो कन्टेन्ट दिने भन्ने कुरा।
कन्टेन्टलाई प्रायोरिटी दिनु।
अनि सोसल मिडिया रेगुलेट, अहिले मलाई कसैले गाली गरे होला, त्यही कारणले मैले रेगुलेट गरेँ भन्ने ठान्नु भएन। यो समाजमा हुर्किरहेको विषाक्त प्रवृत्ति हो, त जसलाई पनि आउनेवाला छ, त्यसमा रेगुलेट गरौँ। रेगुलेट गर्नु भनेको नाङ्गे हिँड्नु भने होइन, रेगुलेट गर्नु भनेको बन्द गर्नु भने होइन, रेगुलेट गर्नु भनेको कुनै न कुनै कोड अफ कन्डक्टमा, इथिक्समा बस्नु भने हो। त्यो भनेको मानव जीवन चलाउनको लागि पनि इथिक्स त चाहिन्छ नै। अनि त्यसो गऱ्यौँ र अनि अलि यो बेफुर्सदी मान्छेहरूलाई चाहिँ, अलिकति फुर्सदिला मान्छेहरूलाई चाहिँ अलिकति काम डिफ्रेन्टली काममा फोकस गर्ने गरी केही नयाँ कामको क्षेत्र क्रिएट गर्न पर्ने जस्तो देख्छु।
रोजगार सिर्जना।
आइटीसँग सम्बन्धित आजकै दिनमा पनि गएको फागुन चैततिर हामीले हाम्रो पार्टीको तर्फबाट यो राष्ट्रिय पुँजी निर्माण र रोजगारी सिर्जनाको लागि चाहिँ आइटीको सेक्टर, अनि त्यसपछि पुँजी बजारको सेक्टरमा, अनि त्यो मनी मार्केटमा, अनि अरू प्रडक्सनमा, उत्पादनमा के गर्न सकिन्छ भनेर शिक्षामा हामीले केही सानसाना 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 अन्तर्क्रिया छलफलहरू गरेर केही फाइन्डिङहरू निकालेका थियौँ।
ओके,
सबभन्दा पोटेन्सियल एरिया चाहिँ अहिले आइसिटी यो एरिया थियो कि यसमा चाहिँ जति पनि जब क्रिएसन गर्न सकिन्छ र जब क्रिएसन भएको जबको सर्भिस र पैसा प्राप्त गर्ने तरिकामा चाहिँ केही कुरा मिलाउनुपर्छ भनेर उहाँहरूले दिनुभएको थियो।
हो, टेक्नोलोजी सेक्टर।
जस्तो त्यसमा चाहिँ यो ट्याक्सको थ्रेसहोल्डलाई चाहिँ बढाउनु पर्ने सुझाव दिनुभएको थियो।
ओके,
हामीले सरकारलाई भनेका पनि थियौँ, कम्तीमा त्यस्तो काम गर्नेहरू चाहिँ उहाँहरूलाई त दम्पतिलाई 15-20 लाख रुपियाँको थ्रेसहोल्डमा राख्न पर्ने देखिने रहेछ कि आनन्दले महिनामा उहाँहरूले त एक सिजन काम गरेर 60-70 लाख रुपियाँ आनन्दले कमाउनु हुँदो रहेछ क्या त्यो आइटीमा अलि राम्रो हुनेहरूले।
बढी प्रायोरिटी दिन पनि यस सरकारले यस्तै सेक्टरमा हो कि
जस्तो। अनि अर्को कुरा चाहिँ अब जस्तो अटोमेसनमा जाने भनेर हामीले क्यासलेस फेसलेस भनेर हामीले जुन कुरा गरिरहेछौँ, त्यो अटोमेसनमा जाने कुराको लागि प्रोग्रामहरूमा ब्याकअपको हिसाबले पनि हामीले यस्तो प्रोग्राम सफ्टवेयर अथवा जेसुकै कुरा खरिद गर्दाखेरि चाहिँ Nepali either company or Nepali worker भएकोलाई प्रिफर गर्न पर्यो, जसले गर्दा ट्रेडको डेफिसिट पनि अलिकति घटोस्। हामीले बेच्ने, हाम्रो बच्चाहरूले बेच्ने भन्दा हामीले सरकारले किन्ने खरिद गर्ने यस्तो कार्यक्रमहरूको धेरै पैसा बाहिर गएको छ भने अब हामीले केही पैसा चाहिँ अलिकति यसलाई चाहिँ क्यापिङ गर्न, यो स्पेसिफिकेसन यो फल्नु फल्नु भएकोलाई प्राथमिकता दिनेछौँ।
त्यही युटिलाइजेसन
अब हाम्रो चाहिँ इन्ट्रेस्ट चाहिँ के हो भने व्यापार घाटा घटाउने र हाम्रो आफ्नो रोजगारीको बजारलाई प्रवर्धन गर्ने नीतिको कारणले भनेर खरिदमै पनि त्यस्ता चिजहरू छ नि त कानुनमा।
वृद्धि गर्ने
अनि यो गरेर हामीले केही कुरा गऱ्यौँ भने यो अहिले यो फेक आइडीहरू बनाएर यस्तो गर्ने अलि यङ खालको मान्छेहरूलाई चाहिँ इङ्गेज गर्ने, अलि डाइभर्ट गर्ने, बजारतिर पठाइदिने भने उसले चाहिँ यस्तो नराम्रो काम गरेर भन्दा ऊ गर्वका साथ फल्नु कम्पनीमा यसरी काम गरेर मैले यो गरेँ भन्न सक्छ नि त।
गर्नु
हो, त्यस्तो कामहरू गर्नुपर्ने जस्तो देखिन्छ।
एकदमै एकदमै एकदमै
यो सरकारले चाहिँ धेरै छिटो गर्नुपर्ने देखिन्छ यो विषयमा, किनभने
एकदमै ठुलो समाजको रोग भनेको अहिले दिदी यही हो, ठुलो रोग छ यो।
हो यो सोसल मिडिया भर्चुअल प्लेटफर्महरूको रेगुलेट गर्ने अनि त्यसमा सेल्फ सेन्सरसिपका कोड अफ कन्डक्टहरू बनाउने अनि लाइभमा आएर कति कुरा बोल्ने र नबोल्ने भन्ने कुराका लागि चाहिँ जस्तो टिकटकको अहिले उनीहरू दर्ता हुने पर्छ, दर्ता भए के छ, जस नेपाली थुप्रै साथीहरू स्टाफहरू राखिसकेका छ। अझ मेटा र फेसबुकहरू, ट्विटरहरू, यो भर्चुअल प्लेटफर्महरूलाई पनि एकदम यो युट्युब यिनीहरूलाई चाहिँ सरकारले जस्तो तिनटै दुइटै कुरा छ कि नेपालको युजर्सहरू र हामीले युज गरेर हाम्रो यो ब्रान्ड के भन्छ अरे यो ब्रोडब्यान्डमा हामीले प्राप्त गर्ने के के चिजहरू हुन्छ, यी चिजहरू दुइटैलाई बराबरी नाफा घाटा छ भने नेगोसिएट गर्ने नि, किन तपाईँ फोर्सफुल्ली बन्द गर्ने र यो त कुरा गरेर आऊ रेगुलेट हौ, तिमीलाई पनि राम्रो हामीलाई पनि राम्रो होइन, त्यसरी अलिकति गरेर यसलाई रेगुलेट गर्ने, यहाँ इङ्गेज भएको अलिकति माल प्र्याक्टिस गरिरहेको जनशक्तिलाई अलिकति बजारलाई बुस्ट गरेर त्यहाँ मार्केटमा छोडिदिने, अनि हामी प्रत्येक नागरिकमा सेल्फ सेन्सरसिपको लागि केही कोड अफ कन्डक्टको स्ट्यान्डर्ड चाहिँ जारी गर्ने, त्यति कुरा गऱ्यौँ भने चाहिँ योभन्दा धेरै चिज राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
दुवैको स्वार्थ छ भने त लाग्ने एकदम कमाइ पनि हुने भयो, सँगसँगै अहिलेको व्यथिति एकदमै निर्मूल पनि हुन्छ दिदी एकदमै। अब हामी लगभग कार्यक्रम अन्तिममा छौँ दिदी।
ओहो।
अब अहिलेसम्म राजनीति गरिरहँदाखेरि अब सन्तुष्टि त भएरै गरिरहनु भयो होला, बाध्यताले राजनीति त गर्नुभएको छैन होला। यहाँसम्म पुग्दाखेरि कुनै समय बाध्यता भएर अब यो छोड्नै सकिएन, अब के अहिले त यसैलाई कन्टिन्यू गर्नु भनेर गर्नुभयो होला। अहिलेसम्म अब राजनीति गरिरहँदाखेरि यो स्थानमा आउँदै गर्दाखेरि सन्तुष्टि कतिको हुनुहुन्छ अहिलेको समयमा ठ्याक्कै?
यो त के अरे सन्तुष्टि भने त उहिले पहिले हामीले अर्थशास्त्र पढ्दाखेरि उपयोगिताको ह्रास नियम भनेर एउटा पढ्थ्यौँ नि, त्यस्तै
9 क्लासको कि 10 क्लासको? 9 10 क्लासको।
सुरुमै सानोमा त्यति क्लासमा। अनि त्यस्तै सन्तुष्टि र असन्तुष्टिको कुरा चाहिँ त्यही उपयोगिताको ह्रास नियम जस्तै हो। किनभने कहिलेकाहीँ सानसानो कुराहरूमा पनि एकदमै ठुलो सन्तुष्टि प्राप्त हुन्छ होइन, ओ हामीले यो त खत्रै भयो, यो गरियो, यस्तो हुन्छ नि त। अनि कहिलेकाहीँ चाहिँ एकदमै ठुलो काम गरिरहँदाखेरि पनि योभन्दा अझ बेटर थियो नि त स्पेस गर्ने, योभन्दा अझै हामीले गर्नुपर्ने त्यो थियो भने जस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ यो कुनै यो यस्तो विषय चाहिँ कुनै एउटा ठ्याक्कै यो सापेक्षित हो कि, किनभने मान्छेको काम गराई, समय, एटिट्युड, अनि त्यो बेलाको आफ्नो सराउन्डिङ, त्यहाँभित्रका मान्छे, ती सबैले प्रभावित गर्छन् सन्तुष्टिमा त।
छैन।
कतिपय मान्छेले जस्तो कुनै बेला जस्तो मलाई एकदमै एउटा एकदम राम्रो सन्तुष्टिको कुरा मैले 2057 सालतिर जस्तो लाग्छ, त्यो स्टुडेन्ट मुभमेन्ट थियो। तर हुन त हामीले लोकतन्त्रकै पक्षमा कुरा गरिरहेको थियौँ, अब यो सिभिल वारमा पनि थियो नि त देश, तर हामीले अलिकति स्टुडेन्टहरूलाई चाहिँ हामीले अलिक पोलिटिसाइज गर्ने काम गरिरहेको थियौँ। त्यसले गर्दा अहिले यो स्टुडेन्ट सहुलियतको आन्दोलन पनि थियो। अनि सार्वजनिक क्षेत्रमा त्यो 45% सहुलियत, पहिला 33% सहुलियत एक तिहाई ल्याएको थियौँ हामीले, सम्झौता गऱ्यौँ आज सरकारसँग, गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि अब अहिले पो अनलाइनमा न्युज तुरुन्तका तुरुन्तै हुन्छ त, भोलि त भोलिको पेपर अखबार अनि रेडियो एफएमहरू सुन्नु पऱ्यो नि त। अनि भोलिको अखबारमा त्यो सब पत्रिकाहरूले मेन न्युज होइन, अनि स्टुडेन्ट हामीहरूलाई एकदम सबैले बधाई यहाँ त्यहाँ लेखेको के रेडियोमा त। अनि कलेज जाँदै थिएँ म, अनि त्यसपछि ए चिने नचिनेका मान्छे सारा आएर बधाई यहाँ त्यहाँ है, तिमीहरूले you did, यो गर्यौ त्यो गर्यौ यस्तो भनेको चाहिँ ओहो यो त खत्रै काम पो भइरहेको रहेछ जस्तो लाग्थ्यो कि त्यो चाहिँ ऊ बेलाको कुरा। अनि त्यसपछि हरेक गौँडामा यस्ता चिजहरूले चाहिँ ए अँ यो चाहिँ हामीले खत्रै गरे अब भन्ने चाहिँ पर्छ। तर त्यो एउटै चिज सधैँभरि त्यही खत्रै पनि लाग्दैन। अनि ए त्यो चिजले सन्तुष्टि दिएको थियो भनेर आजसम्म पनि फेरि त्यसो क्रेभिङ नहुने भन्ने चिज हुँदैन, फेरि नयाँ ढङ्गको केही गर्ने त भइ नै हाल्छ।